तिमीलाई मैले चिनेको छैन।
यो कहाँ आउनु भएको तपाईँ? यो के हो? यो कहाँ आउनु भएको?
प्रकारले हो।
वडा कार्यालयमा यसरी आउँछ नि त मान्छे? चिन्ता बढ्यो झन्।
रोएको रोएछ, खुसी छैन मन। अब त्यो त थाहा छैन।
तपाईँलाई यसरी सधैँ झल्लिएर आएर जागिर खान दिइरहेछन् है?
तलब त अब नगरपालिकाले दिने हो के अरे।
होइन, दिन्छ त नि, मतलब केही भन्दैनन् कसैले? एक्सक्युज मी, यो खाली छ, यतापट्टि जाउँ, 4 नम्बर छ, यतापट्टि जाउँ। एक्सक्युज मी, कोही हुनुहुन्छ हजुर? यो खाली छ, यतापट्टि यो पनि खाली छ। एकजना कर्मचारी आएका छन्, जनताको सेवा गर्ने कर्मचारी। के पारा हो यो?
यो पारा त यस्तै हो सर।
कहाँ माइत आउनु भएको तपाईँ?
उसको अब तलब कट्टा गरेर जानुपर्छ र उसलाई अब म अफिस आएपछि म खुरुक्क ट्याक्सीमा हालेर पठाइदिन्छु।
यो सिस्टममा यो ज्यालादारीमा मैले पढाउन काम
त्यसो भए किन रुन्चे पारा देखाउनु पर्यो? अर्को एउटा घरमा गएर जोत्न थाले भएन भने के?
रुन्चे पारा
यही घर चाहिँ किन कुरेर बस्नु पर्यो त फेरि?
यो रुन्चे पारा होइन।
राजीनामा घोषणा गर्नुहोस् न त्यसो भए, हाम्रो यो सामूहिक राजीनामा हो भन्ने घोषणा गर्नु।
पढाउन छोड्नु नै राजीनामा हो ल।
तपाईँले राजीनामा दिइसके पछाडि तपाईँ यो क्याम्पसमा आबद्ध नै हुनुहुन्न। यो क्याम्पससँग के नाताले माग गर्दै हुनुहुन्छ तपाईँ? के को माग गर्दै हुनुहुन्छ?
डेफिनेटली माग होइन नि त, हामीले छोडिसक्यौँ भनेपछि कस्तो माग?
सत्य कुरो बोल्नुपर्छ।
भन्नु त, के हो सत्य?
अब सत्य भनेको कसलाई शिवजीलाई सम्झिने कि ब्रह्मा विष्णु महेश्वरलाई सम्झिने कि कसलाई सम्झिने त नि सर? अबदेखि अफिसमा आउँदा रक्सी खान्न।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। आजको कार्यक्रममा हामीसँग दुईवटा विषयवस्तुहरू छन्। Prithvi Narayan campus Pokhara, PN campus पोखराको पठन पाठन ठप्प छ। त्यहाँका क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गरिएको छ। विद्यार्थीको आन्दोलनको कारणले गर्दा होइन, यसपटक क्याम्पसमा कार्यरत आंशिक प्राध्यापकहरूको आन्दोलनले गर्दा PN campus पोखरामा लफडा छ। यो लफडाको नालीबेली प्रस्तुत गर्नुभन्दा अगाडि आजको पहिलो विषय। अलि समय अगाडि हामीलाई एउटा सूचना आउँछ। जानकारी के आउँछ भने पोखरा महानगरपालिका वार्ड नम्बर 19 को वडा कार्यालयमा कार्यरत एकजना राष्ट्रसेवक सरकारी कर्मचारी दिनहुँ जसो रक्सीले मातेर कार्यालयमा आउँछन् र अचम्मका चर्तीकला देखाउँछन्। सुरुमा यो विषयलाई हामीले सामान्य रूपमा लियौँ होला, सरकारी कर्मचारीका कुनै सामान्य कमजोरीहरू भए होलान् भनेर हामीले सामान्य रूपमा लियौँ। त्यसको केही समय पछाडि हाम्रो गण्डकी टेलिभिजनका एकजना प्रतिनिधि सो वडा कार्यालयमा अन्य कामको सिलसिलामा पुग्दाखेरि पनि ती कर्मचारीको ताल त्यस्तै देखिन्छ। अहिले पछिल्लो समयमा आएर हाम्रा एकजना दर्शकले ती सरकारी कर्मचारी कार्यालय समयमा कार्यालयको हाताभित्र रक्सीले मातिएर देखाएको चर्तीकलाको फोटो र भिडियो नै हामीलाई पठाउँछन्। त्यसपछि हामीले यो विषयमा रिपोर्टिङ गर्ने निर्णय गर्दछौँ। रक्सी पिउनु मानिसको स्वतन्त्रताको विषय हो। उमेर पुगेका र कानुनले वर्जित नगरेका चिजहरू मानिसले सेवन गर्न सक्दछन्, तर त्यसको पनि समय हुन्छ र त्यसको पनि सीमा हुन्छ। सरकारी कर्मचारीले रक्सी पिउनै हुँदैन भनेर भन्न खोजिएको हुँदै होइन। हामीलाई पनि आफ्नो व्यक्तिगत समयमा कुनै बार अथवा रेस्टुरेन्टमा मदिरा सेवन गरिरहेको देख्नुभयो भने अचम्म नमान्दा हुन्छ। तर एकजना राष्ट्र सेवक कर्मचारी सरकारको आइडी कार्ड यहाँ झुन्डाएर, सरकारको पोसाक लगाएर कार्यालय समयमा कार्यालयको हाताभित्र रक्सीले मातिएर दिनहुँ जसो चर्तीकला देखाउँछन् भने त्यहाँ पुग्ने सेवाग्राहीलाई सो कार्यालयको विषयमा कस्तो खालको सन्देश प्रवाह हुन्छ होला? यो एक दिनको कुरा होइन, दुई दिनको कुरा होइन, धेरै समय भयो यसरी नै चलिरहेको छ भनेर त्यहाँ पुग्ने सेवाग्राही र स्वयं त्यही कार्यालयमा कार्यरत कर्मचारीहरूले नै बताउँदै आइरहेका छन्। त्यसपछि यस विषयको रिपोर्टिङको लागि हामी वडा नम्बर 19 को वडा कार्यालयमा बिहान 10 बजे पुग्यौँ, तर 10:30 बज्दाखेरि पनि कर्मचारीको अत्तोपत्तो नै हुँदैन, आउँदै आउँदैनन् कर्मचारी। त्यसपछि हामीले रिपोर्टिङको सुरुवात ती रक्सीले झल्लो भएर आउने कर्मचारीको विषयमा मात्र होइन, त्यो वडा कार्यालयका कर्मचारीहरू जो समय पालनाको हिसाबले मनपरी गरिरहेका छन् तिनीहरूको विषयबाट रिपोर्टिङको सुरुवात गर्नुपर्ने देखियो। मानिस चन्द्रमामा पुगेको 50 वर्ष भइसक्यो, हाम्रो देशका कर्मचारीहरूलाई समयमा आइदियो भनेर बिन्ती बिसाउनुपर्छ। अझै वडा कार्यालयका कर्मचारीको मनपरी र रक्सीले मातेर झल्लुराम भएर आउने ती कर्मचारीको चर्तीकला सहितको यो सामग्री हेर्नुहोस्। रोशन, पोखरा महानगरपालिका वार्ड नम्बर 19 को वडा कार्यालयमा आइपुगेको छु। 10 बजेर 25 मिनट गएको छ घडीमा। सो let's check, 2 number छ यहाँ। Excuse me, यो खाली छ। यो मेसिन रहेछ यहाँ, यो हाजिर गर्ने मेसिन। यहाँ हेरौँ, 10:20 गएको छ, तर मेरो घडीमा चाहिँ 10:25 गएको छ। यो एक्ज्याक्ट घडी हो मेरो चाहिँ। यहाँ 22 मिनट जान खोज्दैछ, अलिकति ढिलो गराइएको छ घडी। एनिवे, यतापट्टि जाउँ, 4 नम्बर छ यतापट्टि चाहिँ। एक्सक्युज मी, कोही हुनुहुन्छ हजुर? यो खाली छ। यतापट्टि यो पनि खाली छ, अनि यतापट्टि यो सबै खाली छ। यो 1 नम्बर छ यहाँ। एक्सक्युज मी, नमस्ते, कोही हुनुहुन्छ हजुर? आउन सकिन्छ हजुर? नमस्ते, म डिस्टर्ब गरेँ। हजुरको शुभ नाम?
मेरो सूर्यबहादुर नेपाली, म खरिदार।
के पोजिसनमा हुनुहुन्छ हजुर? यहाँ को हुनुहुन्छ यो चेयरमा?
यहाँ चाहिँ सचिवज्यू
तपाईँ आउनु भएको तपाईँ मात्रै हो आज?
आज दुईजना सहयोगी आउनुभएको छ, म आएको छु।
दुईजना सहयोगी कहाँ हुनुहुन्छ?
एकजना सफा गर्दै हुनुहुन्छ, एकजना यहीँ बाहिर हुनुहुन्छ।
अच्छा, हस्। जस कर्मचारी, काम गर्ने कर्मचारी भनेको तपाईँ मात्रै हुनुहुन्छ अहिलेसम्म होइन?
अहिलेसम्म त भयो
कर्मचारी कतिजना हुनुहुन्छ वडामा?
हामी 10 जना।
10जना हुनुहुन्छ। त्यसो भने 10जनामा एकजना कर्मचारी हुनुहुन्छ। 10जना भनेको दुईजना कार्यालय सहयोगी सहित हो कि बाहेक?
त्यो सही।
भनेको 7जना कर्मचारीहरू समयमा उपस्थित हुनुहुन्न। त्यो घडीमा कसरी हाजिर गर्नुहुन्छ, कसले हाजिर गर्नुहुन्छ हेर्छु म एकचोटि। यहाँ वडा सदस्यहरूको कार्यकक्ष रहेछ यो चाहिँ। वडा सदस्यहरू कोही हुनुहुन्न। तारादेवी परियार, कोपिला केसी, कृष्णप्रसाद गौतम, कोमल प्रसाद बास्तोला। माथि जान को अध्यक्षजीको कार्यकक्ष छ। यहाँ प्राविधिक कक्ष छ, यहाँ हेरौँ, खाली छ। वडा अध्यक्ष शोभा मोहन पौडेलको कार्यकक्ष हो यो। शोभा मोहन पौडेल वडाका वडा अध्यक्ष, निर्वाचित जनप्रतिनिधि, पाल्नु भएको छैन। उहाँको कार्यकक्षको घडी हेरौँ त, यो कति बज्या हो? कुनै घडीमा कति बजेको छ, कुनै घडीमा कति बजेको छ। खास 10:29 गएको छ। एक्सक्युज मी, यहाँ पनि कोही हुनुहुन्न। दर्शकवृन्द, सबै कार्यकक्षीहरू सकिए। हामीले एकजना मात्रै कर्मचारी देख्यौँ, कामै गर्ने, सेवाग्राहीको काम गर्ने एकजना कर्मचारी र बाँकी दुईजना कार्यालय सहयोगी मात्रै। न त जनप्रतिनिधि आएका छन्, न त प्राविधिकहरू आएका छन्। 7जना कर्मचारी अनुपस्थित छन्। र दर्शकवृन्द, यहाँका न त यो वडाका सचिवज्यू पाल्नु भएको छ, न त वडा अध्यक्षज्यू लगायत अन्य कोही जनप्रतिनिधि समेत यहाँ उपस्थित हुनुहुन्न। मैले भेट्नुपर्ने अझ एकजना खास कर्मचारी छन् यहाँका, सचिवज्यू आउनु भएको छैन है,
सचिवज्यू चाहिँ बबिता आचार्य विगत डेढ महिनादेखि बिदा हुनुहुन्छ।
बिदामा हुनुहुन्छ। कार्यवाहक अथवा सचिवको साइन कसले गर्छ यहाँ?
सचिवजीको साइन अब कार्यवाहक कसैलाई पनि दिएको छैन। अब उहाँको खास जिम्मेवारी भनेको स्थानीय पञ्जिका अधिकारी हो। उहाँ आउनुभन्दा अगाडि नै मैले स्थानीय पञ्जिका अधिकारीको काम गर्दै आएको थिएँ र अहिले पनि त्यही गरेको छु। अब उहाँ चाहिँ 1.5 महिना मङ्सिरको 25देखि बिदा हुनुहुन्छ, माघको 17सम्म।
तर तपाईँ यहाँको प्रशासन हेर्ने त्यसो भए तपाईँले हो। अब यहाँको प्रशासनको हिसाबले प्रश्न गर्ने तपाईँलाई हो, किनभने यहाँको वडा सचिव भनेको चाहिँ ऊ स्थानीय पञ्जीकरण अधिकारी मात्र होइन कि यहाँको प्रशासन चलाउने व्यक्ति पनि हो।
हजुर सर।
त्यो प्रशासन चाहिँ अब तपाईँले चलाउनुहुन्छ भनेर तपाईँलाई सोध्ने हो हामीले।
अब अधिकार नदिए पनि अब उहाँले जिम्मा त दिनुभएको छैन, नदिए पनि यस अब मैले पाएको जिम्मेवारी चाहिँ मैले पुरा गरिरहेको छु।
अनि तपाईँ ल ठिक छ, म तपाईँलाई अब तपाईँलाई प्रश्न गर्नुपर्ने भयो। यत्रा धेरै कर्मचारी छन्, एकजना सेवाग्राहीको काम गर्ने कर्मचारी भनेको तपाईँ एकजना मात्रै उपस्थित हुनुहुन्छ। तपाईँलाई त म धन्यवाद दिन्छु, तपाईँलाई म सम्मान व्यक्त गर्दछु, किनभने तपाईँ कार्यालयमा समयमा उपस्थित हुनुहुन्थ्यो। तर तपाईँलाई मात्रै धन्यवाद व्यक्त गरेर भएन, तपाईँ यहाँको प्रशासन हेर्ने भइसके पछाडि तपाईँले हेरेको प्रशासनमा तपाईँ एकजना बाहेक अरू एकजना कर्मचारी आएका छन्, जनताको सेवा गर्ने कर्मचारी। के पारा हो यो?
यो पारा त यस्तै हो सर। अब मैले चाहिँ विगतमा पनि भन्ने गरेको थिएँ, हामीले चाहिँ वडा कार्यालयमा सेवाग्राही आउनुभन्दा अगाडि नै हामी आएर हामी टेबलमा आएर हाजिर बसिसक्नुपर्छ, उहाँहरूले हामीलाई कुरा नपरोस् भने मैले पटक पटक उहाँहरूलाई पनि मैले भन्ने गर्छु, गरेको छु। र अब त्यस्तै हो। अब उहाँहरूले चाहिँ अब खै नटेरेको हो कि नसुनेको हो, मलाई पनि अचम्म लागिरहेछ।
म चाहिँ तपाईँलाई टेर्दैनन्, टेर्ने खालका कर्मचारी छैनन् यहाँ।
हजुर, मैले चाहिँ अब म विगत अब लामो समयदेखि यहाँ बसेको हुनाले र पुरानो भएको हुनाले म सरकै कर्मचारी धेरै हुनुहुन्छ, तर मैले चाहिँ म सरकै
भनेपछि आफै सरको कर्मचारी भएपछि काम गराउनु पनि गाह्रो छ, टाइममा आऊ भन्नु पनि गाह्रो छ। ए त्यसले भनेर टेर्ने र हामी पनि उही पोजिसनको होइन भन्ने खालको छ, इगो छ होइन।
त्यस्तै मैले त्यस्तो म अनुभूति गरेको छु।
सचिवज्यू चाहिँ के कारणले बिदा बस्नु भएको छ त्यत्रो धेरै?
सचिवज्यू उहाँ चाहिँ घुम्न जानुभएको, उहाँको बहिनीले बोलाउनु भएको रहेछ।
आजको दिनमा मात्रै होइन यहाँ यस्तो हुने चाहिँ, दिनदिनै यही नै हो यहाँको कर्मचारीको ताल चाहिँ यस्तै हुन्छ।
प्रायः जसो यस्तै यस्तै हुन्छ। हजुर,
दर्शक, अब उहाँले नै भन्नुभएको छ कि यहाँ प्रायःजसो यो कार्यालयमा हुने यस्तै नै हो र समान पोजिसनको हुनाले गर्दाखेरि कर्मचारीहरूले टेर्ने खालको प्रवृत्ति पनि यहाँ छैन भनेर भन्नुभएको छ। अब म आज हेर्छु 10 बजेर 40 मिनट जान लाग्दैछ, 37 मिनट गयो। यो 10 बजेर 37 मिनट जाँदाखेरि कुन चाहिँ अधिकारले त्यहाँ ल्याप्चे हान्न पाइने रहेछ कर्मचारीलाई, यो चाहिँ मलाई सोध्नु छ। 2-4 मिनटको कुरा, 5-7 मिनटको कुरालाई हामीले इस्यु बनाउँदैनौँ कहिले पनि। मानवीय स्वभावको हिसाबले, मानवीय समस्याको हिसाबले कहिलेकाहीँ ढिला हुन्छ, तर यति विधि त गर्नु भएन। त्यो पनि एक दुईजना कर्मचारी होइन, जनताको काम गर्ने, सेवाग्राहीको काम गर्ने त यहाँ एकजना मात्रै कर्मचारी हुनुहुन्छ, अरू कोही पनि छैनन्। कोही बिदामा छन् सर?
बिदामा अरू एकजना बाहेक बिदामा अरू हुनुहुन्न,
एकजना बाहेक छैनन्। फिल्डमा गएको कोही जानकारी छ?
त्यस्तो जानकारी पनि छैन। म सूचना अधिकारी पनि हो,
छैन। ए अच्छा,
मलाई त्यो जानकारी पनि छैन।
सूचना अधिकारीले के सूचना दिनुभयो भने बिदामा भएको एकजना कार्यालय सचिव मात्रै हो र फिल्डमा गएको कुनै कर्मचारी छैनन् भनेर सूचना अधिकारीले दिएको जानकारी, यसलाई हामी आधिकारिक मान्छौँ। नमस्ते हजुर, तपाईँसँग कुरा गर्न मिल्छ हजुर? मिल्छ?
मिल्छ।
हजुरको शुभ नाम?
मेरो शान्ति रेग्मी।
तपाईँले हाजिर गर्नुभयो अहिले?
गयो भर्खर आउँदैछु।
गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँले?
हाजिर त अब गर्नु पऱ्यो नि।
कुन नैतिकताले?
होइन,
कहाँ माइत आउनु भएको तपाईँ?
फिल पनि हुन्छ नि त, हामी हाम्रो एकछिन 9 बजीतिर निस्क्यो।
ल म तपाईँ भन्नुहोस् न, कहाँ जानुभएको थियो फिल्डमा? यहाँ सूचना अधिकारी हुनुहुन्छ, उहाँले त मलाई भन्नु भएन कुनै मान्छे फिल्डमा गएको छ भनेर। तपाईँ जवाफ दिन चाहनुहुन्न भने म चाहन्न भन्नुहोस्। केही भन्नु छ यस विषयमा? तपाईँ ढिला भएको विषयमा, तपाईँको दैनिकै यस्तै खालको दैनिकी रहेछ भनेर।
दैनिक त कहिलेकाहीँ त भइहाल्छ नि, साढे त हुँदैछ, म साढेमा त आइपुगेको छु नि, कहिलेकाहीँ त ढिलो हुन्छ।
दर्शकबिन 10 बजेर 38 मिनट गएको छ घडीमा। यी सबै अनि साढेमा आएर के भयो त? म 5 बजेर 30 मिनट जाँदाखेरि यहाँ सेवाग्राही आयो भने, 5:30 सेवाग्राही आयो भने तपाईँ यहाँ हुनुहुन्छ कि हुनुहुन्न?
हो, तर होइन कहिलेकाहीँ त ढिला हुन्छ नि त।
10 मिनट सिम्पल छ, कहिलेकाहीँ ढिला हुन्छ, किन इस्यु बनाएको होला? कहिलेकाहीँ ढिला भइहाल्छ, किन इस्यु बनाएको होला? यो किन आएको होला यिनीहरू भने जस्तो हुन्छ कर्मचारीलाई, मलाई थाहा छ। हजुर यस्तो हुन्छ, केही भन्दै हुनुहुन्थ्यो, मैले फेरि उहाँको भनेको कुरा मलाई बोल्ने अवसर दिएन भन्नु होला।
होइन होइन, कहिलेकाहीँ आउँदा आउँदै ढिलो भयो, आज ढिलो भयो, साढेमा चाहिँ म आइपुगेको थिएँ भन्न खोजेको।
कुनै मैले अलिकति कमजोरी गरेँ भने जस्तो छैन, म साढेमा त आएको छु, ठिकै छ भन्ने छ तपाईँलाई, होइन?
होइन, कहिलेकाहीँ ढिलो हुन्छ त भन्दै
त्यही त, कहिलेकाहीँ ढिला हुन्छ त्यही भने त मैले पनि त्यही भने, कहिलेकाहीँ ढिला हुन्छ, यसलाई कमजोरीको रूपमा लिनु हुँदैन भन्ने लाग्छ तपाईँलाई, होइन त?
त्यस्तो होइन।
त्यहाँ कुराउँ कर्मचारी को आउनुहुन्छ, कसले हाजिर गर्नुहुन्छ? यो घडी 10 मिनट एउटा कुरा म अब यहाँ कसम खाउँ भने कसो कसम खाउँ, यो सब घडी ढिलो छ। यहाँ 10 बजेर 40 मिनट गएको छ, सब घडी ढिलो छ। यो हाजिर गर्ने घडी सबभन्दा ढिलो छ यहाँ। अनि हाजिर गर्ने घडी ढिलो हुनु भनेको के हो भने चाहिँ यो हाजिरको रेकर्ड पछि कम्प्युटरबाट प्रिन्ट गरेर निकाल्ने भने चाहिँ सबै टाइममा आएको देखिन्छ। कुरौँ एकछिन यहाँ हेरौँ बाटोमा कोही बिदामा छैनन्, कार्यालय सचिव बाहेक, वडा सचिव बाहेक कोही बिदामा छैनन्, कोही फिल्डमा गएको जानकारी पनि छैन भनेर सूचना अधिकारीले भन्नुभएको छ। सर म तपाईँलाई फेरि डिस्टर्ब गरेँ, हाम्रोमा एकजना रक्सी खाएर झ्याप हुने कर्मचारीलाई बोलाइदिनुहोस्, यी कर्मचारी बोलाइदिनुहोस् त हजुर।
ल ल यसो गर्नु, अब अरू कुरा नगर्नु, एकदम जरुरी काम परेको छ, तपाईँ तुरुन्त अफिसमा आउनुहोस् क्या, जस्तो अवस्थामा भए पनि है। ल ल तुरुन्त आउनु ल है, ल ल।
दोस्रो, यी कर्मचारी जो हामीलाई प्राप्त जानकारी अनुसार अलमोस्ट लगभग सबै टाइम उनी रक्सीको नसामा हुन्छन्, कार्यालय समयमा पनि रक्सीकै नसामा हुन्छन्। कार्यालय समयमा रक्सीको नसामा भएर कार्यालयमा विभिन्न यहाँका चेयरहरू सोफाहरूमा सुतिरहेको भिडियो फुटेजहरू फोटोहरू हामीसँग सुरक्षित छ र ती कर्मचारीलाई चाहिँ आउने र नआउने कुराको खासै मतलबै हुँदैन, नआउने कुरा रहेछ।
आज त्यही फोनमा चाहिँ त्यही भन्नुभयो, आज चाहिँ अब शुक्रबार पनि हो, अब हिजो आज बिहिबार उहाँले भनेको भन्नुभयो, अब बिमारी पनि छु, आज गाह्रो भयो मलाई भन्ने कुरा गर्नु लिनुभयो आएन, केही छैन सर।
आज शुक्रबार होइन, खास बिहिबार हो आज। ठिक छ, बिदा लिनुभएको छ छैन? जानकारी केही छ छैन? केही छैन। हिजो उहाँ कति बजे हिँड्नुभयो?
हिजो पनि चाँडै नै हिँड्नुभएको
हिजो 11 बजे हिँड्नुभयो।
हिजो जानकारी पनि भएन, देखा अध्यक्षले नै खोज्नुभयो।
हिजो 11 बजे हिँड्नुभयो है।
अनि अध्यक्षले हाजिर हेर्दाखेरि अध्यक्षले त्यहाँ रातो मसीले केरिदिनु भयो नदेखेर।
अस्ति भनेको मङ्गलबार उहाँ आउनु भएन, मङ्गलबार आउनुभयो उहाँ।
मङ्गलबार
मङ्गलबार आएर ढिलोसम्म बस्नुभयो, अलि बेर बस्नुभयो।
मङ्गलबार
उहाँ सोमबार आउनु भएन, म भनिदिन्छु तपाईँलाई, सोमबार आउनु भएन, आइतबार पनि आउनु भएन, गएको शुक्रबार पनि आउनु भएन, बिहिबार पनि आउनु भएन, बुधबार पनि आउनु भएन र मङ्गलबार आउनु भएको थियो। मङ्गलबार आउनु भएको थियो, मङ्गलबार फेरि झ्याप भएर 2 बजे निस्किनु भयो।
4 दिन लगातार। हवस्, हो एकदम ठिक हो।
ठिक हो सर? कोही आउनु भएको छ पछि? कोही आउनु भएको छ? हामी यता बस्दाखेरि हजुर आउनु भएको छैन।
कर्मचारीहरू आउनुभएको छैन। उहाँ म्याडम आउनुभयो।
उहाँ त आउनुभयो, अघि नै आउनुभयो। 10:48 गयो। यो एकदमै अनएक्सपेक्टेड हो दर्शकबिन, किनभने यहाँ कर्मचारीहरू टाइममा पङ्क्चुअल छैनन् भन्ने हिसाबले रिपोर्टिङ गर्नको लागि हामी खासमा आएकै थिएनौँ। एकजना कर्मचारी जो अलमोस्ट रक्सीको नसामा हुन्छन् कार्यालय समयमा, कार्यालयभित्रै भन्ने जानकारी आएर त्यस विषयमा रिपोर्टिङ गर्न आएका थियौँ हामी। यो विषय त उठाउने भनेर सोचेकै विषय थिएन। यति धेरै लापरवाही कर्मचारीको हुन्छ भनेर हामीले सोचेका थिएनौँ। हामीले अर्कै विषयको रिपोर्टिङको लागि आएका थियौँ। तर हेरौँ फेरि। नमस्ते हजुर, कर्मचारी हुनुहुन्छ हजुर?
कर्मचारी भन्नु
हजुर
शान्ति सन्चो भयो।
हजुर, कुरा मिल्छ, कुरा गर्न मिल्छ म्याम?
के कुरा गर्नुहुन्छ त नि भाइ?
मिल्छ भने गर्नु पर्यो, मिल्दैन भने फर्किनु पर्यो।
के कुरा मिल्ने, फिल्डमा हिँडेर बल्ल बल्ल आइएछ।
कुरा गर्न मिल्छ कि मिल्दैन खास? हजुरको मौनताले मिल्छ भन्नुभयो कि मिल्दैन भन्नुभएको?
खै मिल्ने हो कि नमिल्ने हो कि?
अनि त सिम्पली मैले फोर्स गर्ने कुरा भएन, मिल्ने हो कि नमिल्ने हो भनेर भन्नुभयो। मैले जबरजस्ती तपाईँ मसँग बोल्नुहोस् भन्ने कुरा भएन, क्यामेरामा बोल्नुहोस् भन्ने कुरा भएन। नाम चाहिँ के हो उहाँसँग सोधौँ, तपाईँसँग सोधौँ, उहाँसँग त मिल्दैन भन्नुभयो। उहाँको नाम के हो?
सावित्री नेपाली।
सावित्री नेपालीजीसँग मिल्ने हो कि मिल्ने होइन भनेर भन्नुभएको छ भनेपछि एनिवे ठिक छ। हाजिर त गर्नुभएको छैन उहाँले। यो घडी हेरौँ, 10:46 भयो उहाँभित्र बस्दाखेरि। हजुर बोलिदिनु न अरे, उहाँ बोल्नुहुन्न अरे, बोल्न मिल्दैन अरे। कहाँ बोल्न मिल्छ त? 11 बजे अफिस आउनु मिल्छ, बोल्न मिल्दैन। कुरिरहेको छौँ दर्शक कर्मचारी हामी। 10:55 गयो। माथि कोही आउनु भएको छ ती?
इन्जिनियर सर भर्खर फिल्डबाट आउनुभयो।
फिल्डबाट आउनुभयो कहाँ त मै सोध्छु नि, तपाईँले भन्नै पर्दैन नि, आउनु भएको छ कि छैन मात्रै सोधे हो। एकजना इन्जिनियर सर आउनुभयो अरे भर्खरै, फिल्डबाट आउनुभयो भन्नुहुन्छ कार्यालय सहयोगी। नमस्ते हजुर इन्जिनियर साहब, हजुर हुन्छ आएँ है, मिल्छ? अनुमति दिनु होला है मलाई। हजुरको शुभ नाम?
गोविन्द सर।
के पोजिसनमा हुनुहुन्छ सर?
म सब इन्जिनियर हो।
सब इन्जिनियर हुनुहुन्छ। तपाईँ कति बेला आउनुभयो खास? मैले त्यहाँ अघि भर्खरै तपाईँलाई देखिरहेको थिएँ, 2 मिनट जति भयो राइट?
हजुर सर।
2 मिनट भयो।
हजुर।
सर कति बेला हो सर अफिसमा आउनु?
अफिस आउनु 10 बजी सर।
10 बजे। किन आउनु भएन सर?
यस्तो थियो कि सर, उहाँकोले हिजो चाहिँ फोन हान्नु थियो, सम्पूर्ण कागज हेर्ने भनेर, अनि त्यो उहाँको घर हेरेर आएको।
घर हेरेर आउनुभयो हो? उहाँको घर हो? हजुर घर हेर्नुभयो उहाँले?
हजुर हजुर।
म ठिक छ, तपाईँ फिल्डमा हुनुहुन्न छ, it's fine, it's okay होइन। तर यहाँको चाहिँ अब सूचना अधिकारीले मलाई के भन्नुभएको छ भने कर्मचारीको ताल, यहाँका कर्मचारीको ताल यही नै हो सधैँ जसो भनेर मैले भने होइन, यो यहाँको सूचना अधिकारीले भन्नुभएको हो। तर एउटा विनम्रतापूर्वक सरलाई म के मात्रै अनुरोध गरौँ भने यदि 10 बजे कार्यालयमा आएर फिल्डमा जाने गरियो भने त्यो अफिसियल पनि हुन्थ्यो, जानकारी दिन सजिलो पनि हुन्थ्यो। तपाईँले भने अर्को कुरा म भन्छु, बाटोमा पर्छ, आउँदाखेरि बाटोमा पर्छ, त्यो बाटोमा भएको फिल्ड नहेरिकन अफिस आएर फेरि फर्केर जाँदाखेरि समय पनि बर्बाद हुन्छ र मतलब अप्ठ्यारो पनि हुन्छ, असजिलो पनि हुन्छ, राइट सर? यही हो कुरा।
हजुर हो। यस्तो कि सर, अब हामी चाहिँ प्राविधिक हो सर होइन। अब हामीले यहाँ 5 बजीभन्दा ओभर टाइम पनि गरेको हुन्छ सर। तपाईँले भनेको पनि कुरा राम्रै हो सर होइन, रेकर्ड राखेको हुन्थ्यो होइन। अब तपाईँको त्यो रेकर्ड राख्ने कुरा नि सधैँ अब यहाँ आऊ फेरि यहाँ आएर
यस्तो के सर, त्यो बुझेँ सर, त्यो बुझेँ मैले, तर त्यो बुझ्दा बुझ्दा पनि के हो भने ठिक छ, तपाईँ त्यहाँ फिल्ड सकेर बाटो परेको हुनाले फिल्ड सकेर आउने कुरा एकदमै प्र्याक्टिकल कुरा त्यही नै हो, तर जानकारी त हुनु परेन।
कसरी दिनु नि सर भनेको कि
दिनदिनै किन नदिने सर? दिनदिनै जाहिर खाने भनेपछि दिनदिनै त्यो त ड्युटीभित्रकै कुरा हो नि जानकारी दिने त।
सधैँ चाहिँ यस्तो सधैँ यस्तो हुँदै हुन्न सर होइन। अब त्यहाँ
होइन, हुँदाको दिनमा जानकारी दिन के बिग्रिन्छ?
दुईवटा बाटो थियो सर, एउटा हवलदारको चौतारको एउटा बाटो थियो होइन, त्यहाँनिर अलिक बेसको काम गर्दैछ। अनि उहाँको घरबाट पनि हेरेर आउँदाखेरि अब हेरेर आउँदा त खासै नराम्रो कुरा त भएन नि त सर।
होइन, नराम्रो त्यसलाई मैले नराम्रो भनिनँ, मैले के कुरालाई मात्रै नराम्रो भने 10 बजेदेखि 5 बजेसम्म तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा तपाईँको ताल्लुक निकायको तपाईँलाई हेर्ने अधिकारीलाई थाहा हुनुपर्छ सर।
सर मैले एउटा कुरा चाहिँ होइन, अब पटक पटक मैले नि तपाईँको कार्यक्रममै हेरिराखेँ होइन, अब एउटा कर्मचारीलाई सर सधैँ डिस्करेज जस्तो मात्रै हुने भयो क्या। हामी सधैँ आउँछौँ होइन, 10-15मै आउँछौँ नि त, सधैँ 10-15मा आउँछौँ, त्यही दिन चाहिँ तपाईँहरू आउनु हुँदैन। अब कहिले चाहिँ हामी चाहिँ फिल्डमा गएर आउँदाखेरि होइन, अब तपाईँले अहिले पनि भन्नुभयो नि त एउटा सूचना अधिकारीलाई भनिदिएको भए राम्रो हुन्थ्यो, हो it's a better होइन, तर हामीले सधैँ भन्नु त सक्दैनौँ नि सर। अब आजै होला कतिजना यहाँ अब पक्कै पनि कोही त सबै सधैँ आइराख्नुहुन्थ्यो होला होइन, अब उहाँहरू पनि आज आउनु भएन नि त, एउटा डिस्करेज जस्तो भयो नि त त्यसलाई।
होइन, यो सुन्नुहोस्, डिस्करेज गर्न खोज्ने उद्देश्य चाहिँ होइन, गर्दाखेरि डिस्करेज भएको हो भने चाहिँ हामी के मात्रै भन्न चाहन्छौँ भने पङ्क्चुअल हुने कुरा र कहाँ हुनुहुन्छ भनेर जानकारी गराउने भन्ने कुरा चाहिँ it's not big deal के, सानो कुरा हो, यो सिम्पल कुरा हो। हामी त प्राइभेट सेक्टरमा काम गर्ने मान्छे एक एक मिनटमा 12, 1 बजे 2 बजे कहाँ छु भनेर जानकारी मेरो बोसलाई गराउनुपर्छ सर।
यस्तो सर अब हामीले नि त्यही त नि, अब तपाईँ कस्तो भने आज नै आउनु भएन नि त, कतिजना आउनु भएको छैन होइन। आज अब I think अब वडा नम्बर 19को बासीको, अब वडा नम्बर 19को वडा कार्यालयको अलिकति बेइज्जतको कुरा हो होइन। अब उहाँहरू आउनु त भयो नि, बेला बेलामा आइरहेर काम पनि गरिदिनु भएको छ होइन। अब आज के भयो किनभने कति 50-60% मान्छे चाहिँ अब तपाईँले भनेको नि एउटा कन्सियस हुन्छन् मान्छेहरू होइन, हो होइन, अलर्ट हुनुपर्छ, हामीले काम गर्नुपर्छ, अब कुनै गण्डकी टेलिभिजन आउँदैछ भनेर काम गर्दैछ, तर कति 40% त बिचरा कर्मचारी पनि काम गरिराखेका छन्।
तपाईँको कुरालाई म सम्मान गर्दछु, तपाईँले जे भन्नुभएको छ यसलाई म एप्रिसिएट गर्दछु, तर म अहिले चाहिँ यो सबै होल विषयमा तपाईँसँग डिस्कस गर्ने समय भएन, किनभने हामी अर्को कामले आएका छौँ यहाँ। फेरि म तपाईँसँग आउँछु नि यस विषयमा है।
ए हुन्छ, हस्, धन्यवाद। मैले भन्दा sir on the same day sir, एक दिनको डे चाहिँ हेरेर चाहिँ होइन, हामीले चाहिँ यसरी चाहिँ ओहो उहाँ चाहिँ कर्मचारीहरू नआउनु रहेछ भन्ने चाहिँ नभनिदिनुहोस् होइन, त्यसको लागि चाहिँ अब
यो कुरा म एडिट नगरिकन राख्छु, यो कुरालाई एडिट गर्दिनँ।
हो हजुर।
थपिनु भएको छ कोही? को थपिनु भयो यहाँ? हजुरको शुभ नाम?
अमृता बास्तोला।
ए, हाजिर गर्नुभयो?
हजुर
तपाईँलाई कसैले रोक्दैन है जति बेला पनि आएर हाजिर गर्नलाई?
सर, यस्तो सबभन्दा कार्यालयमा छिटो आउने कर्मचारी म हो सर।
ए
आज चाहिँ गाडी त्यो पुल बनाउने ठाउँमा जाम भएको भएर ढिलो भएको।
अच्छा,
अब अरू यता के अरे वरिपरिको सेवाग्राहीले पनि सोध्नु सक्नुहुन्छ। 9:45 बजे सधैँ आउँथेँ, यी एटेन्डेन्समा पनि चेक गर्नुहोस्, प्रायः जसो सबभन्दा छिटो आउने
जस्तो एउटा कुरा नि म्याम, ल ठिक छ, तपाईँ सधैँ छिटो आउनुहुँदछ होइन, हाम्रो यो लामो अनुभवले, यो कामको लामो अनुभवले चाहिँ के भन्छ भने कर्मचारीलाई तपाईँ किन ढिला आउनुभयो भनेर सोद्धाखेरि आजै मात्रै हो, नत्र सधैँ हामी टाइममा आउँथ्यौँ भनेर।
सेवाग्राही वरिपरि सेवाग्राहीलाई सोध्न सक्नुहुन्छ सर त्यो कुरा चाहिँ। अब हामीले काम
होइन, सेवाग्राहीलाई त यस्तो हुन्छ नि, यहाँ वरपरको सेवाग्राहीलाई भोलि तिनै सेवाग्राही तपाईँसँग सेवा लिन आउनुपर्छ, तपाईँको बारेमा किन नराम्रो भनिदिने र?
त्यस्तो नराम्रो त उहाँहरूले राम्रोको राम्रो, नराम्रो नराम्रो भन्नुहुन्छ त्यो।
तपाईँ आज ढिला आउनुभयो तर 11 बजे आएर त हाजिर गर्न पाइँदैन होला, जस्तो कि यहाँ 6 बजे आएर सेवा पाइँदैन नि होइन?
त्यही त नि, हजुर हजुर,
पाइन्छ र? 6 बजे आयो भने बेलुका 6 बजे आयो भने सेवा पाइन्छ?
त्यो त पाइन्न।
आजदेखि त 5 बजे हुँदैछ कार्यालय, 4 बजीबाट 5 बजे हुँदैछ 16 गते आज होइन? 6 बजे आइयो भने त सेवा दिनुहुन्न नि तपाईँले, त घर गइसक्नुहुन्छ। अब सेवाग्राही चाहिँ
कहिलेकाहीँ त फिल्डमा 6 बजे नै गइन्छ सर। अब त्यो त मुचुल्का सुचुल्का
अनि कहिलेकाहीँ फिल्डमा 6 बजे गइन्छ भनेर
सेवा दिइन्छ नि त 6 बजे नै।
अब यो एकदमै रेडिमेड आन्सर जस्तो लाग्छ दर्शक पनि। एउटा विषयमा त्यति धेरै मलाई छलफल गर्न डिस्कस गर्न पनि मन लाग्दैन। अब एक्ज्याक्ट यहाँको वडा सचिव भइदिएको भए म प्रशासनिक हिसाबले अलि राम्रोसँग कुराकानी गर्न मिल्थ्यो। एकचोटि घडी देखाउँ, यो 11:05 गयो। सर तपाईँको जानकारीमा सूचना अधिकारी तपाईँ हुनुहुन्छ, कतिजना कर्मचारी पाल्नुभयो अहिलेसम्म? माथि एकजना इन्जिनियर साहब आउनुभएको छ भर्खरै,
हजुर, अहिलेसम्म माथि एकजना, चारजना, छजना, सातजना आइयो।
7जना आउनुभयो, 3जना बाँकी हुनुहुन्छ हो?
तिनजना भन्नाले एकजना अब इन्जिनियर बाँकी हुनुहुन्छ।
हजुर,
इन्जिनियरको त वडा नम्बर 2 वडा हेर्ने भएको हुनाले आज चाहिँ उसको अर्को वडाको पालो हो। विमल गिरी मात्रै हो अब आउनु बाँकी।
अरू सबै आइसक्नुभयो त्यसो भए। हस् ठिक छ। ल वडा सदस्यहरू कोही पाल्नु भएको छ र यहाँ? छैन। वडा अध्यक्ष पनि पाल्नु भएको छैन छ सर?
पाल्नु भएन।
वडा अध्यक्ष भनेको कर्मचारी त होइनन्। अब काम, जनताको काम राति पनि उठेर गर्नुपर्छ भन्ने हुन्छ, तर 10 to 4 अथवा 10 to 5 भनेको त अफिस टाइम हो। अफिसमा काम लिनको लागि यही अफिसमा भनेर सेवाग्राहीहरू आएका हुन्छन्। के को लागि आउनुभएको?
अनमेरिड पेपरको लागि हो।
मतलब सिफारिस लिनको लागि आउनुभएको?
हजुर हजुर, वडा अध्यक्ष सर।
कसलाई कुर्नु भएको छ? वडा अध्यक्ष पाल्नु भएको छैन, काम हुन सकेको छैन। र खास हामी रिपोर्टिङ गर्न आएको उहाँको नाम विमल गिरी रहेछ होइन? विमल गिरीलाई पहिला नगरपालिका पनि पठाउनु भएको थियो, फेरि फर्केर आउनुभयो।
पहिला गाविस कार्यालयमा हुनुहुन्थ्यो पहिला। समायोजन भइसकेपछि हामीले केही समय यहाँ कार्यालयमा काम गर्नुभयो। हामीले चाहिँ उहाँलाई यहाँ राखेर काम लिन सकिएन, सेवा लिन सकिएन, कार्यालयको बेइज्जत मात्रै भयो भनेर हामीले महानगरपालिका अनुरोध गऱ्यौँ। महानगरपालिकाले केही समय उहाँ हाजिर गरायो। पछि महानगरपालिका पनि त्यहाँबाट पनि उहाँलाई कुनै बनाउन नसकेको हुनाले फेरि केही समयको लागि भनेर चाहिँ यहाँ पठाएको हो।
किन पठाएर छ खास?
अब किन भन्नाले अब उहाँबाट सेवा लिन सकिएन, त्यो भएको हुनाले झन् अलिकति उहाँको चाहिँ
रक्सीको नसा चाहिँ उहाँले छोड्नु भएन, सिधा भनौँ बुझ्ने भाषामा भनौँ।
नसुध्रिएको हुनाले फेरि कार्यालय अब उहाँले यहाँ राखेर पनि केही उपलब्धि भएन, केही सुधारिएन, त्यो भएर उहीँ पठाइदिउँ भनेर फेरि पत्रसहित आउनुभयो। अनि त्यहाँदेखि यहीँ कार्यालयमा हुनुहुन्छ। हामीले अब तपाईँ यसरी
अब म एउटा कुरा भन्छु है, उहाँ आए पनि नआए पनि, काम गरे पनि नगरे पनि कसैलाई केही चासो छैन खासमा, होइन?
चासो त हामीले लिइरहेको छौँ, आउनुहोस् तपाईँले गर्नु काम, अब हामीले हाम्रो काम गर्नुहोस् त हामीले भन्दैनौँ, तपाईँहरूको काम के हो, तपाईँको जिम्मेवारी के हो त्यो पुरा गर्नुहोस् भनेर चाहिँ हामीले पटक पटक भन्छौँ। तर भन्दा पनि अब उहाँले अध्यक्ष लगायत हामी सबै कर्मचारी मिलेर पनि सम्झाउँछौँ उहाँलाई। उहाँ चाहिँ पूर्वाञ्चल गाविसबाटै थाहै भएर आउनुभएको हो, हामीले अहिले पछि महानगरपालिकामा आएपछि नियुक्ति गरेको होइन।
ए थाहै गर्नु सर। नमस्ते हजुर, जनप्रतिनिधि कोही हुनुहुन्छ? हजुर हो। ए नमस्ते, सदस्य हुनुहुन्छ हजुर? वडा सदस्य।
हजुर हजुर।
हजुर किन आउनु भएन भनेर त सोध्ने कुरा भएन 10 बजे। हाम्रो वडा अध्यक्षज्यू कता हुनुहुन्छ आज?
आज बिहान उहाँ घारिमको एउटा चाहिँ कार्यक्रम छ त्यहाँ, स्कुलको कार्यक्रम त्यहाँ। अब मलाई थाहा भएसम्म उहाँले म त्यहाँ जान्छु भनेर
उहाँ कार्यालयमा त आउनुहुन्छ आज?
आउनुहुन्छ।
आउनुपर्ने अलमोस्ट कर्मचारीहरू आइसकेको जानकारी प्राप्त भए, सिवाय एकजना कर्मचारी, उहाँको नाम विमल गिरी रहेछ। विमल गिरी आउन बाँकी हुनुहुन्छ। अन्य कर्मचारीहरू चाहिँ आइसकेको जानकारी प्राप्त भयो। जनप्रतिनिधिहरू पाल्नु भएको छैन। एकजना वडा सदस्य पाल्नुभयो। वडा अध्यक्षजी कता कार्यक्रममा फिल्डमा हुनुहुन्छ, कार्यक्रममा हुनुहुन्छ भन्ने कुराको जानकारी प्राप्त भयो। हामी दुईजना मान्छेलाई भेट्नु छ, एउटा जनप्रतिनिधि मतलब वडा अध्यक्ष र अर्को यी रक्सी खाएर झल्लिने कर्मचारी विमल गिरी।
के हो तपाईँ अब अफिस आउनु पर्दैन टाइममा?
यसो भयो, आज अलिक बिमारी थिएँ त्यही भएर।
ल ल, उहाँहरू अब आउनुभएको छ।
विमल सर नमस्कार।
हजुर नमस्कार। के अरे बिमारी भएर आज पनि आउन्न भनेको थिएँ, अनि फेरि मोटरसाइकलमा परिवर्तनले ल्याइदिएँ, ढाँट्दिनँ मैले, सत्य कुरो।
बिरामी भएको मान्छे हल्लिँदै आउने हो त अनि?
होइन, बिमारी त बिमारी नै छ। अब मङ्गलबार यहीँ आएँ अफिसमा आएँ।
मङ्गलबार आउनुभयो, यहीँ आउनुभयो। सोमबार किन आउनु भएन?
ए सोमबार त होइन,
आइतबार किन आउनु भएन?
आइतबार मेरो चाहिँ सालीको छोरीको टिका टाला थियो।
दसौँ नि यो तपाईँको नजिकै बस्नुपर्ने, यहाँ बस्न सकिया छैन। यो स्मेल, यो रक्सीको गन्ध क्यामेरामा देखाउन मिल्दैन, मतलब टिभी हेर्दाखेरि रक्सीको गन्ध आउँदैन, यहाँ चाहिँ बस्न सकिँदैन। यहाँ जनप्रतिनिधि हुनुहुन्छ, एकचोटि यहाँ आइदिनुहोस् त। म यो कुरालाई मैले त्यसै भने कि भने जस्तो लाग्छ फेरि। म्याम हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम कोपिला केसी।
उहाँ चाहिँ यहाँ वडा नम्बर 19 को निर्वाचित वडा सदस्य हुनुहुन्छ, महिला सदस्य हुनुहुन्छ। उहाँले रक्सी खानुभएको छ?
रक्सी खानुभएछ उहाँले।
खानुभएको छ। हस्, खाएको देख्नु भएको छैन यहाँहरूले? हो, खानु भएको छ? खानु भएको छ। यो कहाँ आउनु भएको तपाईँ?
अँ सर,
यो के हो? यो कहाँ आउनु भएको?
वडा कार्यालय हो नि,
वडा कार्यालयमा यसरी आउँछ नि त मान्छे। महिनौ भइसक्यो, वर्षौँ भइसक्यो। तपाईँ त रक्सी खाने तपाईँको कुरा हो, तपाईँको पर्सनल म्याटर हो, तपाईँको व्यक्तिगत कुरा हो। रक्सी खान पाउनुहुन्छ, कानुनले वर्जित नगरेका कुनै पनि चिज तपाईँले खान पाउनुहुन्छ। घरमा बसेर खानुहोस् न, कार्यालय समय सकिएपछि घरमा बसेर गएर खानुहोस् न। तपाईँलाई मैले सोध्न आउँछु किन रक्सी खानुभयो भनेर। कार्यालय समयमा यहाँ गीत गाएर बस्नुहुन्छ यहाँ।
धेरै त्यस्तो छैन अहिले त, पहिला पहिला होला तर अहिले छैन सर। होइन त्यो चाहिएन अहिले, क्यान त्यो निकाल्नु पऱ्यो र। हजुर।
ल
कसलाई?
तिमीलाई मैले चिनेको छैन र तिम्रो पारी होइन र।
हेर्नु हेर्नु, अर्को गीत पनि देखाइदिन्छु म।
त्यहाँ के गाएन?
आउँछ आउँछ गीत आउँछ।
ए आयो,
आयो हेर्नुहोस्, चिन्ता बढ्यो झन्।
रोएको रोएछ, खुसी छैन मन। अब त्यो त थाहा छैन होइन, हजुरलाई किन मैले ढाँट्न पऱ्यो, यहीँ देखियो अब नि।
उहाँलाई यो सुधारको विषयमा मोटिभेट गर्ने हिसाबले उहाँलाई केही कुरा म सेयर गर्न मन लागेको थियो, तर यो अवस्थामा उहाँलाई भन्नु र नभन्नुको कुनै अर्थ छैन खास। उहाँ अहिले पनि मतलब सुरुमा हुनुहुन्न, यो पुरै स्मेल आइरहेछ। उहाँले चाहिँ एउटा काम के गर्नुभएछ भने यो स्मेललाई कसरी हटाउन सकिन्छ भनेर सके जतिको प्रयास गरेर आउनुभएको रहेछ क्या। तपाईँ आइतबार अफिस आउनु भएको छैन, सोमबार आउनुभएको छैन, गएको शुक्रबार अफिस आउनुभएको छैन, बिहिबार पनि आउनुभएको छैन, बुधबार पनि आउनुभएको छैन।
बुधबार त आएको।
बुधबार आउनुभएको छ, हो बुधबार आउनुभएको छ, तर 2 बजे जानुभएको छ तपाईँ, हो?
अनि म मङ्गलबार नै आएको छु।
मङ्गलबार आउनु भएको छ हो तपाईँ, मङ्गलबार आउनु भएको छ, बुधबार आएर 2 बजी जानुभएको छ।
हजुर,
बुधबार पनि झ्याप हुनुहुन्थ्यो, सुरुमा हुनुहुन्थेन, 2 बजी हिँड्नुभयो। त्यसपछि बिहिबार आउनु भएन, शुक्रबार आउनु भएन, आइतबार आउनु भएन, सोमबार आउनु भएन, मङ्गलबार आउनुभयो।
मङ्गलबार त आएन त सर,
मङ्गलबार आउनुभयो, हप्तामा एक दिन आएपछि भयो, सकियो।
त्यसै त भएन नि सर। खासै अहिले त रक्सी धेरै खाएकै छैन, म ढाँट्दिनँ, सत्य कुरो बोल्नुपर्छ।
बोल्नु त के हो सत्य?
अब सत्य भनेको कसलाई शिवजीलाई सम्झिने कि ब्रह्मा विष्णु महेश्वरलाई सम्झिने कि कसलाई सम्झिने त नि सर?
तिन पानीलाई सम्झिने।
खान त अब सतीदेवीले पनि लडाइँमा जाँदाखेरि मदिरा सेवन गरेर गएथिन्, लडाइँमा जितिन्,
हजुर हजुर,
त्यो कुरो
रक्सी सेवन गरेर गइन्, लडाइँमा विजय प्राप्त भयो।
सत्य कुरो
तपाईँ त्यही देखेर चाहिँ रक्सी खानुपर्ने रहेछ, विजय प्राप्त हुँदो रहेछ भनेर तपाईँ यहाँ आउँदाखेरि चाहिँ विजय प्राप्ति गर्नलाई रक्सी पिएर आउनुहुन्छ।
त्यो त्यही हिसाबले होइन हो, यत्तिकै छु के।
तपाईँलाई हेर्नुहोस्, तपाईँ मेरो बुवाको उमेर कति वर्ष हुनुभयो?
म 53, म 23 साल हो,
तपाईँ मेरो बुवा त्यो त्यति धेरै भएर हिँड्छ उमेर, रक्सीले बनाएको छ धेरै भए जस्तो उमेर त त्यति धेरै भएर छ नि त, आधा जिन्दगी त बाँकी नै रहेछ, 100 वर्ष त बाँचिहाल्छ मान्छे,
निरोगी मान्छे बाँच्छन्।
बाँच्छ।
त्यो कुरोलाई त अब मैले के भनौँ, अब हजुरले
भोलिदेखि रक्सी खाएर आउनुहुन्छ कि आउनु न त भन्नुहोस्। अब
अबदेखि अफिसमा आउँदा रक्सी खान्न,
मभन्दा धेरै सिनियर हुनुहुन्छ, उमेरले पाएको धेरै भोटो बढी फटाल्नु भएको छ, म तपाईँलाई सम्झाउने हैसियत राख्दिनँ, म सानो मान्छे हो। तर यो रक्सी खाएर यो कार्यालयलाई नराम्रो भयो, यहाँ आउने सेवाग्राहीहरूलाई नराम्रो प्रभाव पर्यो, नराम्रो म्यासेज गयो भन्ने कुरा एक ठाउँमा छ, आफ्नो ठाउँमा छ। तर तपाईँको स्वास्थ्य हो नि त, तपाईँले रक्सी खानु छोड्नुभयो भने, रक्सी खान छोड्नुभयो भने त तपाईँ बिहानै उठेर खानुहुन्छ, यसले त तपाईँको स्वास्थ्यलाई समस्या बनाइरहेछ नि, तपाईँको परिवारलाई समस्या बनाइरहेछ।
त्यो नि अब हजुरले त्यो गर्नुहोस्, त्यो केही छैन, म भोलिदेखि म खान्न।
तपाईँलाई
अब मैले के भनौँ।
यहाँको वडा अध्यक्षसँग, यहाँको कर्मचारीसँग सधैँ तपाईँले त्यही भन्नुहुन्छ, भोलिदेखि खान्न भन्नुहुन्छ।
अनि बिहान त मैले खासै खान्न, बस्दा दिन बिदा दिन मात्रै, नत्र मैले खान्न।
हिजो किन खाएर आउनुभयो त?
हिजो चाहिँ त्यही एउटा साथीले त्यस्तै बनाइदिएर हो, सरलाई किन ढाँट्न पर्यो, सत्य कुरो बोल्छु म।
अलिकति चाहिँ खाएर आउनुहुन्छ तपाईँ कार्यालयमा आउँदाखेरि, एक गिलास खानुहुन्छ, बिहान खानुहुन्छ।
एक गिलास खान्छु बिहान, अनि त्यहाँपछि भात खाएर अनि ठ्याक्कै गाडीमा चढ्छु हिँड्छु भात खाएर।
तपाईँलाई यसरी सधैँ झल्लिएर आएर जागिर खान दिइरहेछन् है?
तलब त अब नगरपालिकाले दिने हो के अरे,
होइन दिन्छ त नि, मतलब केही भन्दैनन् कसैले, केही भन्दैनन्, यसरी नै तपाईँलाई छुट छ सधैँ
न त अध्यक्षले हगाइराख्नुपर्छ रक्सी नखाऊ खबरदार भन्नु भइराखेको छ, भन्नुभएको छ।
भन्नुभएको छ।
म त्यो कुरो मानेको छु, तर अलिकति भएपछि किनभने ड्युटीको टाइममा खाना हुँदैन भन्ने थाहा पनि छ मलाई।
तपाईँलाई म कारवाही गर्नुपर्छ, उहाँलाई किन कारवाही गर्नु भएन भनेर म सोध्दिनँ कसैसँग। म तपाईँको स्वास्थ्यलाई राम्रो हुन्छ, तपाईँको परिवारलाई राम्रो हुन्छ भनेर मात्रै तपाईँसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र तपाईँको स्वास्थ्यकै लागि, आफ्नै लागि र आफ्नो परिवारको लागि कृपया गरेर यो रक्सी खाने कामलाई घटाउनु होला। यसले तपाईँलाई नै राम्रो गर्छ, अरू कसैलाई होइन। पहिलो कुरा तपाईँ आफूलाई राम्रो गर्छ, जागिर भनेको कुरा त दोस्रो कुरा हो। ज्यान भए पो सबै कुरा हुन्छ त, ज्यानै नभएपछि के हुन्छ हजुर?
के अरे जारी खाने हो नि, आफू मऱ्यो डुमे राजा।
ज्यान। अब यसपछि वडाध्यक्षको प्रतीक्षा गरिरहेछौँ। त्यसो भने पोखरा महानगरपालिका वार्ड नम्बर 19 का वडाध्यक्ष शोभामोहन पौडेलको कार्यकक्षमा छौँ। शोभामोहन पौडेल यहाँका वडाध्यक्षज्यू 12:15 जाँदा कार्यालयमा उपस्थित हुनुभएको छ, कार्यालयमा आइपुग्नु भएको छ। अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
म सुरुमा चाहिँ कहाँबाट विषय सुरुवात गर्न चाहन्छु भने हामीलाई के जानकारी प्राप्त भयो भने यहाँको वडामा काम गर्ने एकजना कर्मचारी छन् जो अलमोस्ट हरेक दिन जसो कार्यालयमा आउँदाखेरि रक्सीले टिल्ल परेर आउँछन् र यति मिठा मिठा गीत गाउँछन् यहाँ बसेर। यो एक दिनको कुरा होइन, यो हरेक दिन जसो यही नै छ भन्ने कुराको जानकारी हामीलाई प्राप्त भयो। हामीले करिब 5-7 दिनदेखि चाहिँ उहाँलाई फलो गरिरहेको थियौँ। हामी यो विषय खास कर्मचारी टाइममा आएनन् भन्ने विषयको रिपोर्टिङ गर्न खोजेकै थिएनौँ आज, तर संयोगले कस्तो भइदियो भने 10:25सम्म पनि कार्यालयमा कर्मचारीहरू उपस्थित नहुने भन्ने कुरा त त्यो पनि एक दुईजना कर्मचारी होइन, 10जना कर्मचारी हुने ठाउँमा सेवा दिने कर्मचारी त एकजना मात्रै उपस्थित हुने र बाहिर सेवाग्राहीहरू कुरेर बस्ने भन्ने कुरा त तपाईँ वडाध्यक्ष भएको वडामा, महानगरपालिकाको प्रभावशाली वडाध्यक्ष भएको वडामा यो खालको स्थितिको हामीले अपेक्षा गरेका थिएनौँ। म यहाँलाई पनि एउटा प्रश्न गर्न चाहन्छु। 12:15 तपाईँ कार्यालयमा उपस्थित हुनुभयो, तपाईँलाई कुर्नको लागि यत्रा सेवाग्राहीहरू यहाँ बसिरहनु भएको छ तपाईँको सिफारिसमा, तपाईँको हस्ताक्षरको लागि। हो, तपाईँ जनताकै काममा हुनुहुन्थ्यो, जनताकै कार्यक्रममा हुनुहुन्थ्यो, तर 10 to 5 भनेको त कार्यालयकै समय हो, यहाँ त तपाईँलाई कुरेर बसिरहेका हुन्छ नि अध्यक्षज्यू, किन ढिला गर्नुहुन्छ त तपाईँ?
धन्यवाद। बेसी विमल गिरीको कुरासँग जोडिएको कुरा रह्यो। उहाँ चाहिँ पुरुन्चोर गाविस छँदाखेरिको उहाँ कर्मचारी हो। समायोजन पश्चात महानगरपालिका भयो। महानगरपालिकामा आइसकेपछि उहाँलाई मैले धेरैचोटि वार्निङ दिएको, श्रीमती बिरामी अनि सबै हिसाबले आर्थिक रूपमा मान्छेको जागिर सिधै खाइदिने कुरा अप्ठ्यारो भनेपछि मैले उहाँलाई महानगर पत्र लेखेर महानगर पठाइदिएँ।
यहाँ मतलब तपाईँले कन्ट्रोल गर्न सक्ने स्थिति भएन।
किनभने महानगरको कर्मचारी लैजानुहोस् भनेर मैले पठाएँ। उहाँले मैले पठाउँदाखेरि आफ्ना जनै सनै लुवासुवा चेतेर मलाई यस्तो गर्ने भनेर भन्नुभयो। तपाईँ अब सुध्रिनुहुन्न भने तपाईँ जागिर खान राम्रो छैन। उहाँको परिवारलाई चिठी लेखेँ, ल अब तपाईँ सुध्रिने नसुध्रिने कबुलियतनामा छ वडामा, म सुध्रन्छु भन्नुभयो, सुध्रने अवसर दियो। त्यति गर्दा पनि फेरि महानगरमै उहाँले चाहिँ फेरि यस्तै खालको तपाईँले जे चित्र देख्नु मेरो मोबाइलमा पनि तिनवटा चित्र छ त्यस्तै खालको। अनि त्यो पछाडि महानगरले पनि भयो यसलाई सकिएन उतै पठाइदिने भनेर यहीँ पठाउनु भयो। अब मैले मानवीय रूपमा चाहिँ जागिर खान नसकेको साँच्चै कुरा हो त्यो, तर उहाँका नाममा फेरि यो गतिविधि हुँदाखेरि समस्या रह्यो भनेपछि मैले अस्ति मात्रै उहाँको 4 दिनको चाहिँ मैले हाजिर रातो लाएर राखेको छु। अब मैले हिजो कार्यकारीसँग भने उसको अब तलब कट्टा गरेर जानुपर्छ र उसलाई अब म अफिस आएपछि म खुरुक्क ट्याक्सीमा हालेर पठाइदिन्छु भनेर भने। यो बिचमा मैले प्रहरी बोलाएँ, उहाँलाई राखेर प्रहरीसँग राखेर अब तपाईँ यो गलत गर्नुभयो भने तपाईँ समातेर लाने भन्ने सहमतिमा सहित सही गराएको हुनेसम्मको मेहनत गरे हो। अब के हुन्छ भने कुनै पनि अब भिरटो लड्ने गाईलाई राम राम भन्न सकिन्छ, अब काँध थाप्न सकिँदैन। एउटा कार्यालयमा सरकारको ड्रेस लगाएर आएर चाहिँ उहाँ चाहिँ अब बस्ने कुरासँग मैले आज त मैले सोचेकै थिएँ, हिजो हाजिर रातो लाएर राखेको, आज मैले चिठी लेखेर पठाइदिन्छु भन्ने म सोचमै हो आजदेखि।
म उहाँलाई चाहिँ म सम्मानपूर्वक, उहाँ मेरो बुवाको उमेरको हुनुहुन्छ करिब, उहाँको जागिर खानुपर्छ, उहाँलाई कुनै ठुलो कारवाही गर्नुपर्दछ भन्ने हिसाबको मत राख्दिनँ। हामीले रिपोर्टिङ गरिसके पछाडि सुधार हुन्थ्यो कि उहाँलाई, उहाँकै स्वास्थ्यमा, उहाँकै परिवारमा प्रगति हुन्थ्यो कि सुधार हुन्थ्यो कि भन्ने हिसाबले हामीले उहाँको विषयमा रिपोर्टिङ गर्नु खोजेको हो। तपाईँले मलाई कति धेरै झुटो बोल्नु भएको छ, म साँचो बोल्छु।
होइन, मैले झुटो त कहाँ बोलेको त नि, म तपाईँले प्रश्न गरेको त मैले
तपाईँले पुलिसलाई बोलाएर म यस्तो गरेँ भने अब कारबाहीको भागीदार हुन्छु भनेर तपाईँले हस्ताक्षर गर्नुभएको रहेछ। बारम्बार तपाईँसँग वडा अध्यक्षज्यूले तपाईँको जागिर किन खाइदिने भनेर परिवार हेरेर, तपाईँलाई हेरेर यति भाँती गर्नुभएको रहेछ। यति धेरै माया गर्दाखेरि तपाईँलाई बढी भयो।
हजुर भन्नुभएकै हो, गरिराख्नु भएको छ। तर
तपाईँले के गर्नुभयो त त्यसको बदलामा? तपाईँले के गर्नुभयो अहिले पनि ल हेर्नुहोस् अध्यक्षज्यू,
अब तपाईँले भन्नुभयो नि, तर चाहिँ अब भोलिदेखि ठ्याम्मै।
पुलिससँग बसेको भनिदिनुहोस् त,
कति दिन भयो ल भन्नुहोस् त?
ए उहाँ बस्दाखेरि
यहाँ यहीँ पुलिससँग राखेर बस्दा प्रहरीहरू आउँदा
यहाँ बस्दाखेरि छलफल मात्रै भएको होइन सर, छलफल भएको सर,
तपाईँले के भन्नुभएको त? अब म खान्न, अब म सुध्रिन्छु, खाएर चाहिँ आउँदिनँ, यो सरकारी ड्रेसमा चाहिँ म खाएर यहाँ कार्यालयमा आउँदिनँ भनेर प्रतिबद्धता गर्नुभएको होइन?
त्यो त हो।
किन खानुभयो त फेरि?
अब त्यस्तै त नि, अब आइन्दा अब उमेरले पनि घट्यो, अब खाना नि खाइन्न, अब छोडिदिने च्याप्पै।
सुध्रिदिनुहोस् है त, हुन्छ?
हजुरले भन्नुभयो भोलिदेखि म अफिसको टाइममा छ्याप्पै खान्न भयो हजुर, तर बेलुका त यतै त्यो खाइहाल्ला बानी बस।
बिस्तारै कम गर्नुहोस् बेलुका खानेकुरा पनि, तर कार्यालय समयमा चाहिँ बन्द गरिदिनुहोस्।
हुन्छ सर, हुन्छ सर।
हस्, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। तर सुधार भयो भने पहिलो कुरा त उहाँको स्वास्थ्य, परिवार नै राम्रो हुने कुरा हो। थप केही भन्नु छ भने यस विषयमा?
कुनै मान्छेलाई सुधार्ने कुरा नै राम्रो हो। जेल पनि वास्तवमा चाहिँ मान्छे सुधार्नकै निम्ति हो, राखिराख्नका निम्ति होइन भन्ने अभिप्रायका साथ अब मान्छेको एउटा मानवीय रूपमा चाहिँ राखेको हो। नत्र यो हिसाबले उहाँको व्यवहार हेरिरहँदा वास्तवमा कार्यालयमा बसेर कर्मचारीको रूपमा बस्ने चाहिँ तरिकै छैन उहाँको। तर फेरि काम गर्ने सवालमा नखाएर काम गर्दा ऊ अत्यन्त जिम्मेवार पनि छ, फेरि त्यस्तो मात्रै पनि होइन।
यहाँ 12:15 अफिस आउनुभयो, अरू कर्मचारीको विषय एकछिनमा छोडौँ। 12:15 अफिस आउँदाखेरि तपाईँको सिफारिसमा साइन अड्केर बसेका थुप्रै सेवाग्राहीहरू लाइनमा हुनुहुन्छ, तपाईँको प्रतीक्षा गरिरहनु भएको छ। 2 घन्टा 2.5 घन्टादेखि तपाईँको प्रतीक्षा गरिरहनु भएको छ। हो, तपाईँलाई मलाई थाहा छ, तपाईँ सम्भवतः बिहान 6 बजेबाट नै जनताकै काममा हुनुहुन्थ्यो। 10 to 5 भनेको अथवा 10 to 4 भनेको चाहिँ ठ्याक्कै कार्यालय समय हो। त्यो समय चाहिँ कार्यालयलाई नै दिँदाखेरि कार्यालयमै आउने सेवाग्राहीहरू कुर्नु पर्दैन भन्ने कुरा त त्यति गलत कुरा पनि होइन होला। तर मैले तपाईँलाई 10 बजे नै किन आउनु भएन भनेर कर्मचारीको जसरी प्रश्न गर्नु त जायज हुँदै हुँदैन। तर आफै पनि किनभने कार्यवाहक तपाईँले कसैलाई दिनुभएको छैन, तपाईँकै साइनले 2 घन्टासम्म कार्यालयमा तपाईँलाई कुरेर बस्ने भन्ने कुरा त स्वाभाविक भएन नि त। अहिले
विषय कस्तो हो भने हामी काममा आजैको कुरा गरिरहँदाखेरि कृष्ण गौतम आज बिहान चाहिँ अकलाको कार्यक्रममा हुनुहुन्छ, कमलजी धारा प्राविमा हुनुहुन्छ, म गायत्री प्राविको वार्षिक उत्सव श्री पञ्चमी शहीद दिवस वार्षिक उत्सव कार्यक्रम त्यहाँ छिटो छिटो गर्दै हामी त्यहाँ कार्यक्रममा गयौँ। स्वाभाविक कार्यक्रममा गइसके पछाडि त अब आधी घन्टा 1.5 घन्टा अब मान्छे उपस्थिति अब रोकिहाल्छ। तर समय कस्तो रहन्छ भने फेरि अफिसमा काम गर्ने सवालमा हामी बेलुका 7 बजे भन्दैनौँ, हामी फेरि 7 बज्ने 8 बज्ने हाम्रो त्यस्तो टाइम चाहिँ हुँदैन। फेरि
जस्तो अध्यक्ष मैले के भन्न खोजेको भने होइन, जस्तो सेवा प्रवाह डे टु डे गर्ने सेवा प्रवाह छ नि, कार्यक्रममा सहभागी हुनुपर्छ, त्यसलाई अन्यथा भनेकै होइन।
सरले भनेको कुरामा
तर सेवा प्रवाह चाहिँ प्रभावित हुँदो रहेछ क्या। मानिसहरू 2 घन्टासम्म लाइनमा बस्नुपर्ने, मतलब तपाईँहरू नआएर एउटा हस्ताक्षरको लागि 2 घन्टासम्म बस्नुपर्ने भन्ने कुरा त त्यति गजबको कुरा त भएन, त्यति मिठो कुरा त भएन यो त।
यसलाई कस्तो हुन्छ भने म एउटा जिम्मेवारीको हिसाबले पनि महानगरपालिकाको सचेतकका हिसाबले, विधान समितिको प्रमुखका हिसाबले, अब काम त फेरि वडा अध्यक्षहरूसँगै रहने भयो। त्यो रहँदाखेरि पनि हामी फेरि महानगरपालिकामा बाटोमा जुनसुकै ठाउँमा पनि काम गर्ने कुरामा हाम्रो समस्या रहँदैन। यति मात्रै विधि पुर्याउँछौँ कि जुन कामहरू समस्या डकुमेन्टेसन कागज पुगेको छैन त्यो कार्यालयमै रोकिएको हुन्छ। ती पुग्ने कागजहरूमा उहाँले सिफारिस गरेर पठाउने कुरा कर्मचारीहरूलाई त्यही रूपमा निर्देशन गरेको छु मैले, किनभने मेरो व्यस्तताका सँग जोडेर सेवाग्राहीहरूलाई कसरी चाहिँ सेवा दिन सकिन्छ भन्ने कुरासँग रह्यो।
तपाईँ प्रभावशाली महानगर चलाउने योग्यता भएको वडाध्यक्षको रूपमा तपाईँलाई मान्छेहरूले लिने गर्छन्, व्याख्या गर्ने गर्छन्। तपाईँले यो महानगर चलाउने भनेर त्यति वाइडली त्यति माथिबाट सोच्दाखेरि आफ्नै कार्यालयका कर्मचारीहरूले गर्दाखेरि कार्यालयकै धोती फुस्केको देखियो। यहाँ त 11 बजे पो आउँछन् त कर्मचारी त। 11 बजे आउँदाखेरि कर्मचारीले के भन्छन् भन्दाखेरि कहिलेकाहीँ त ढिला भइहाल्छ नि, यसलाई त कहाँ इस्यु बनाउने हो त भन्ने खालको प्रतिक्रिया हुन्छ। यो त भएन नि अध्यक्ष, भयो र?
यसमा अपिलजी कस्तोसम्म भएको छ यो वडामा भने सबैभन्दा कर्मचारीहरू यहाँ चाहिँ यो सेवा नदिएर पठाएको वडा अध्यक्ष, कर्मचारी नसहको वडा अध्यक्ष भनेर मलाई आरोप पनि भएको छ। आदर्श समाजले नै लेख्यो कर्मचारीहरू चाहिँ को समस्याको बारेमा। सवाल कस्तो भने सेवाग्राही आयो, कुरा गर्यो, कतिपय कामहरू कर्मचारीको छ, जन्मदर्तादेखि त अब एकल अधिकार मध्येको सचिवहरूले गर्ने अधिकारहरूसँग जोडिएका छन्। सौता सूचक नरहने कुरा हुँदैन, यो मिल्दैन भनेर भन्यो। केममा चाहिँ मान्छेलाई 45 दिनभित्र चाहिँ पेस गर्नुपर्छ डकुमेन्टेसन, के उसको विकल्प छैन भनेर मैले कुरा गरेँ। मैले महानगर पञ्जिका अधिकारीसँग गरेँ, उसले पनि निर्णय दिँदैन। अनि मन्त्रालयसँग लगातार कुरा गरिसके पछाडि सौता सूचक हुने भनेर भन्यो। अनि कर्मचारीले सौता सूचक हुने कुरा र विकल्प र कम्प्युटर त आफै बोल्ने कुरा त होइन नि त, त्यो त बनाएपछि त्यसले चाहिँ पास गर्ने कुरा हो, दिने कुरा हो भनिसके पछाडि आखिरी केन्द्रबाट नै नीतिमै परिवर्तन भयो सौता सूचक हुने भनेर। त्यो काममा पनि कर्मचारीसँग पर्छ।
तपाईँले मैले एउटा समस्या भने कर्मचारीको, तपाईँले सायद कर्मचारीको अरू समस्याहरूतर्फ पनि तपाईँले इङ्गित गर्नुभयो। ढिलाइको विषयमा के भन्दै हुनुहुन्थ्यो तपाईँ? ढिला चाहिँ अब आज मात्रै हो भन्नुहुन्छ, अरू विषयमा अरू दिनमा चाहिँ ठिकै टाइममा आउँछन् भन्नुहुन्छ?
होइन, यो ढिला त तपाईँको कर्मचारीहरू कतिपय अवस्थामा ढिलो आउँछन् देखिया छ होइन। अब तपाईँले देखेपछि त त्यो होइन भन्ने विषय नै छैन नि, यसलाई चाहिँ सुधार्ने हो,
यी मैले देख्ने भन्दा नि यो ई एटेन्डेन्सले नै बोलिहाल्छ होइन।
यसले यसैले जनाउँछ। यसैमा टेकेर कुनै पनि कुरा चाहिँ जे भइसक्यो नि पास्ट इतिहास शिक्षा हो, त्यो शिक्षाबाट शिक्षा नसिक्नेहरू फेरि त्यसको चाहिँ अरू एक्सन छ नि जानुपर्छ।
समयको कुरालाई मैले यति ठुलो इस्यु बनाउनु पनि खोजेको होइन। मैले त सरलाई सुरुमै भने कि हामी यो विषयमा आएकै थिएनौँ भनेर, यो संयोगले यो विषय पनि यहाँ देखिन आएर हामी यो विषयमा पनि रिपोर्टिङ गर्न पुग्यौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यस विषयमा वडा अध्यक्षज्यूले पनि गम्भीरतापूर्वक म यस विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। सरलाई यो समय र संवादको लागि धेरै धन्यवाद दिन्छु।
एकदम धन्यवाद गण्डकी टेलिभिजन र अपिल सरलाई, सबैलाई धन्यवाद। अब वास्तवमा यो चाहिँ जवाफदेहिताको कुरा, आफ्नो स्वतःस्फूर्त रूपमा आफूले गर्ने काम कर्तव्यसँग अधिकार खोजिरहँदा काम कर्तव्यलाई निभाउने कुरा कर्मचारीले जान्नुपर्ने विषय हो र सिकाउने विषय चाहिँ यो होइन। र स्वाभाविक रूपमा त्यो नभइसके पछाडि सम्बन्धित निकायमा चाहिँ अनि त्यही भएर नै मैले आज चाहिँ 6वटा 7वटा सचिव चाहिँ फेरे हो, किनभने त्यो कामको जिम्मेवारी जवाफदेहिताको कमजोरीले वास्तवमा फेर्न पर्यो हो। अब फेर्न नपरोस् भन्ने छ। अब मैले दिने उहाँहरूलाई शुभकामना, तपाईँहरूलाई फेरि फेर्न नपरोस्। म राखेपछि फेरि म गएपछि नफेरी पनि छोड्दिनँ फेरि त्यो रूपमा नदेखिए पछाडि। वा आज नै एउटा घटनाले यसलाई धेरै कुरा सबक सिकाउला।
हामीले गरेको यो रिपोर्टिङले वडा कार्यालयका कर्मचारीहरू समय पालक हुनेछन् र ती रक्सीले मातिएर आउने कर्मचारी अब आइन्दा सचेत हुनेछन् भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। ती कर्मचारीलाई कुनै ठुलो अप्रिय कारवाही भन्दा पनि ती कर्मचारीलाई हामीले गरेको यो रिपोर्टिङले उनको नसाको लत छुटाउनको लागि थोरै सचेत गराउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। ती कर्मचारीको पेसागत जीवन र व्यक्तिगत जीवन राम्रो होस् भन्ने पनि हामी शुभकामना शुभेच्छा प्रकट गर्दै कार्यक्रममा दोस्रो विषयवस्तु राख्ने अनुमति चाहन्छु। PN campus, Prithvi Narayan campus पोखराका आंशिक प्राध्यापकहरू आन्दोलित छन्। आन्दोलनकै चरणको रूपमा कक्षा समेत बहिष्कार गरिदिँदा पठन पाठन हुन सकिरहेको छैन। उनीहरूको माग क्याम्पस प्रशासन र त्रिभुवन विश्वविद्यालयसँग हो, तर त्यसको मारमा भने प्राध्यापकहरूको आन्दोलनको मारमा भने विद्यार्थीहरू परिरहेका छन्। 14,000 विद्यार्थीले अध्ययन गर्ने PN campus पोखरामा 550 प्राध्यापकहरू रहेका छन्, जसमा 215 जना आंशिक प्राध्यापकहरू रहेको बताइएको छ। 2063 साल यता पटक पटक 6 महिनाको लागि भनेर नियुक्त गरिएका आंशिक प्राध्यापकहरूले नै 70% भन्दा बढी कक्षा भार लिइरहेको बताइएको छ। दशकभन्दा बढी समयसम्म क्याम्पसमा सेवा गर्दाखेरि पनि एउटा श्रमिकले पाउने न्यूनतम सुविधाबाट समेत क्याम्पसले आफूहरूलाई वञ्चित गरिएको उनीहरूको भनाइ छ। दैनिक ज्यालादारीको रूपमा दशक बढीबाट काम गरिरहेका प्राध्यापकहरूले अब आफूलाई मासिक वेतन उपलब्ध गराउनु पर्ने र क्याम्पसबाट फिर्ता भएको दरबन्दीलाई फेरि लिएर आएर आफूलाई व्यवस्थापन गर्नुपर्ने माग राखेका छन्। PN campus पोखरामा पुगौँ। त्यसरी पृथ्वीनारायण क्याम्पस पोखरामा हामी आइपुगेका छौँ। यहाँका आंशिक प्राध्यापकहरूले गरेको आन्दोलनका कारण यहाँको पठन पाठनको क्रियाकलाप बन्द छ। त्यसरी पृथ्वीनारायण क्याम्पस पोखरामा छौँ हामी। यहाँको आंशिक प्राध्यापकहरूले यहाँको क्याम्पस प्रमुखको कार्यकक्षमै तालाबन्दी गरेका छन् र सहायक क्याम्पस प्रमुखको कार्यकक्षमा पनि तालाबन्दी भएको जानकारी प्राप्त भएको छ। एकचोटि कार्यकक्षमा जाउँ। दोस्रो, यो पृथ्वीनारायण क्याम्पस पोखराका क्याम्पस प्रमुखको कार्यकक्ष हो। यहाँ नेपाल आंशिक विद्यार्थी सङ्घ पृथ्वीनारायण इकाइले तालाबन्दी किन भनेर एउटा यो जानकारी जस्तो एउटा पेपर टाँसेर यहाँ तालाबन्दी गरेको छ यो क्याम्पस प्रमुखको कार्यकक्षमा। आफ्ना मागहरू राख्ने सन्दर्भमा विद्यार्थीको पढ्न पाउने अधिकारबाट जुन हिसाबले आंशिक प्राध्यापकहरूले वञ्चित गराएका छन्, यो अवस्था कसरी सृजना भयो, यस्तो गर्न पाइन्छ कि पाइँदैन, यो कहिलेसम्म हुन्छ भन्ने विषयमा हामी केही विद्यार्थी सङ्गठनका नेताहरू र आंशिक प्राध्यापक सङ्गठन भन्ने जुन एउटा सङ्घ छ, यो पृथ्वीनारायण क्याम्पसमा जुन खालको इकाइ छ, यो इकाइका केही पदाधिकारीहरूसँग गम्भीर रूपमा अब छलफल गर्दैछौँ। यतापट्टि विद्यार्थी सङ्गठनको पदाधिकारीहरू हुनुहुन्छ, यता आन्दोलनरत आंशिक प्राध्यापकहरूका उहाँहरूको एउटा सङ्गठन पनि छ जहाँसम्म मलाई लाग्छ, आंशिक प्राध्यापक सङ्घको इकाइ पृथ्वीनारायण क्याम्पसको इकाइ छ, यसका पदाधिकारीहरू हुनुहुन्छ। सर, जस्तो तपाईँहरूले चाहिँ 14 वर्षदेखि हामीलाई चाहिँ श्रम शोषण गरियो, न्यूनतम श्रमिकले पाउनुपर्ने सेवा सुविधा पनि हामी जस्तो बौद्धिक कामदारलाई दिएन भन्ने खालको माग गर्नुभएको छ। तपाईँले 14 वर्ष अगाडि क्याम्पसमा जोइन हुने बेलामा के एग्रिमेन्ट थियो त? यही एग्रिमेन्ट थियो होला। एग्रिमेन्ट बेगर क्याम्पसले केही गरेको छ र?
त्यो बेला हामीलाई चाहिँ क्याम्पस प्रशासनले हामीलाई एउटा पत्र दिन्छ। त्यो पत्र मैले पटक पटक पनि भनेको छु, जो जोसँग सम्बन्धित छ भन्छ र त्यसमा चाहिँ तपाईँ फलानु शिक्षकलाई मिति यति यतिदेखि यति यतिसम्मका लागि नियुक्ति गरिएको छ भनेर उहाँहरूले हामीलाई दिनुहुन्छ। त्यसमा कुनै प्रति पिरियड भनेर पनि दिनुहुन्न, केही दिनुहुन्न, जो जोसँग सम्बन्धित छ भनेर दिनुहुन्छ। र त्यही पत्रका आधारमा हामी यहाँ क्याम्पसमा चाहिँ प्रवेश गऱ्यौँ। त्यसपछि फेरि अर्को पत्र तपाईँ यतिसम्मका लागि भनेर फेरि त्यसलाई हामीलाई पत्र चाहिँ त्यसलाई हामीलाई नवीकरण अथवा त्यसलाई चाहिँ अध्यावधि गर्ने काम गरिँदैन। जब हामीलाई नियुक्ति दिइयो, नियुक्ति दिइसकेपछि र त्यो हामीलाई पत्र थमाइसकेपछि त्यो पत्रका आधारमा हामीलाई निरन्तर रूपमा क्लास लिनका लागि चाहिँ उहाँहरूले हामीलाई चाहिँ अनुरोध गर्नुहुन्छ र त्यही अनुसार हामी क्लास लिइरहेका छौँ। त्यो क्रम निरन्तर रूपमा छ।
त्यो तपाईँहरूसँग गरेको कुनै पनि क्याम्पसले गरेको अग्रिमेन्टमा तपाईँले अहिले राखेका मागहरूलाई सम्बोधन गरिन्छ 14 वर्ष पछाडि भनेर त कहीँ मेन्सन गरेको छैन नि, कहीँ उल्लेख गरेको छैन नि त। छ र त्यस्तो छ?
होइन, 14 वर्ष अगाडि अहिले हामीले राखेका मागलाई सम्बोधन गरेर प्रष्ट रूपमा गरेका छैन, त्यो कुरा प्रष्ट कुरा हो। तर एउटा कुरा के हो भनेदेखि जब 14 वर्ष अगाडि हामी प्रवेश गऱ्यौँ र 14 वर्षबाट आज 76सम्म आउँदा जुन रूपमा हामी यहाँ कार्यरत छौँ र जुन खालको सेवा अथवा जे खालको चाहिँ हामीले जिम्मेवारी वहन गर्दै हामीले आफ्नो कक्षाभार लिएका छौँ, स्नातकमा 15 पिरियड र त्यसपछि गएर चाहिँ डिग्रीमा चाहिँ गएर 12 पिरियड लिने एउटा खालको केन्द्रीय एउटा त्रिवीको चाहिँ एउटा ऐन अन्तर्गत यो व्यवस्था छ र त्यो खालको पिरियडभित्र हामी रहेर निरन्तर रूपमा हामी सबै आंशिक शिक्षकहरूले लिएका छौँ। यदि त्यो खालको 15 र 12 पिरियडको अवस्था यदि छैन भने फेरि यो क्याम्पसले चाहिँ फेरि आंशिक शिक्षक चाहिँ पटक पटक थप्ने काम गरिरहेको छ। हामीलाई प्रवेश पनि गराउने अनि त्यसपछि गएर चाहिँ थप शिक्षकहरू पनि थप्ने र त्यो लोड घटाउने काम यदि क्याम्पसले चाहिँ गरेको छ र त्यो क्याम्पसले चाहिँ आफैले समस्या सिर्जना गरेको छ। तर हामी अधिकांश साथीहरू अहिले यस्तो अवस्थामा छौँ, सबैले हामीले चाहिँ लोड अन्तर्गत र त्रिवीले तोकेको नियम अन्तर्गत रहेरै हामीले आफ्नो कक्षाभार लिएका छौँ र त्यो कक्षाभार लिने क्रम निरन्तर रूपमा छ र हामीलाई क्याम्पसले तपाईँहरूको आवश्यकता छैन भनेको छैन। त्यस अर्थमा हामी यो क्याम्पसमा आजसम्म।
हस्, आंशिक प्राध्यापकहरूलाई अहिले क्याम्पसले गर्नु परेको के के गरिदिनु पर्यो?
एउटा सिस्टम बसोस्,
सिस्टम बसोस् भने के मतलब?
6 महिना को लागि आंशिक राखियोस्, 6 महिनाभन्दा पछाडि यदि लोड छ भने र त्यसलाई मासिक वेतनको रूपमा भुक्तानी गरोस् चाहिन्छ भने, होइन भने 6 महिना पछाडि लोड छैन भने निकालोस् क्याम्पसले।
अघि सरले सिस्टमको कुरा गर्नुभयो, यसै आन्दोलनमा चाहिँ ल अब विद्यार्थी सङ्गठनले उहाँलाई समर्थन गर्ने भने सिस्टममा त क्याम्पसमा त सिस्टममा केही पनि चलेको छैन। अब उहाँहरूले एउटा समस्यालाई आंशिकको समस्या लिएर उहाँले आन्दोलन गर्नुभयो, यस्तो समस्या त यहाँ हजारौँ छन्। अब हजारौँजनाले हजारौँ दिन आन्दोलन गरेर क्याम्पस कस्तो अवस्थामा पुग्छ भन्ने पनि एउटा विषय कुरा छ।
तर तपाईँले आफ्नो अधिकारलाई स्थापित गर्ने सन्दर्भमा अर्को अधिकारमाथि ज्यादती गर्न पाइन्छ? तपाईँ जस्तो बौद्धिक नागरिकले, तपाईँ जस्तो बौद्धिक सर्कलको विद्वानहरूले आफ्नो अधिकार खोज्दाखेरि नागरिकको पढ्न पाउने, विद्यार्थीको पढ्न पाउने अधिकारलाई वञ्चित गरिदिने, यो कुन अर्थमा, मतलब यो कुन अर्थमा जायज हुनसक्छ? कसरी जायज हुनसक्छ?
निकै दुःख साथ भन्नुपर्छ। अब हामी पढाउन यहाँ क्याम्पसमा आएछौँ कि अबदेखि हामीले चाहिँ तपाईँहरूको क्लास लिन सक्दैनौँ भनेर भन्दाखेरि चाहिँ हाम्रो हृदय पनि कुण्ठित भएको छ। तपाईँले उठाउनु भएको माग निकै जायज हो, तर यहाँनिर कुरा के हो भन्दाखेरि यो त्रिभुवन विश्वविद्यालयले आंशिक शिक्षकहरूलाई चाहिँ हलीभन्दा बढीको दर्जा दिएन, दिएकै छैन भनेपछि एउटा हलीले चाहिँ आज म तपाईँकोमा काम गर्न आउन सक्दिनँ भनेर भन्न पाउने कि नपाउने? विद्यार्थी यो हिसाबमा पीडितै छन्। यो हिसाबमा चाहिँ अब हामीलाई पनि दुःख लागेको छ यहाँनिर चाहिँ।
दुःख लागेको छ भन्ने अनि नपढाउने यही नै हो त।
सुन्नुहोस्, एउटा कुरा होइन होइन होइन, नपढाउने होइन, क्याम्पसले समस्या समाधान गरिदियो भने त हामी
क्याम्पस प्रशासनसँग राख्नुहोस् न, दबाबको कार्यक्रम क्याम्पस प्रशासनसँग केन्द्रित गर्नुहोस् न, क्याम्पस प्रमुखको कार्यकक्षमा ताला लगाउनु भएको छ, अरू के के गर्ने हो त्यहाँ गर्नुहोस्, अध्ययन अध्यापनको क्रियाकलापलाई प्रभावित नपार्नुहोस् न। मैले त्यो भन्न खोजेको।
यसमा चाहिँ अलिकति सिरियस भइदिनु पर्यो भनेर चरणबद्ध रूपमा चाहिँ हामीले सहायक क्याम्पस चिफका कार्यकक्षहरूमा तालाबन्दी गऱ्यौँ। अब हामीसँग अरू उपाय नै भएन, किनकि अब यो अभियानको चरणमा, आन्दोलनको चरणमा त त्यो त सिस्टम, त्यो आन्दोलनको चरण चाहिँ त्यो दबाबहरू चाहिँ सिर्जना बढ्दै बढ्दै जान्छ, स्वाभाविक रूपमा जान्छ।
कहिलेसम्म पढाउनुहुन्न सर?
अब हामी पढाउन छोड्यौँ। हामी जहिलेसम्म हामीलाई क्याम्पसलाई चाहिन्छ, हामी क्याम्पसलाई चाहिन्छ भने मात्रै क्याम्पसलाई हामी चाहिने हो, किनभने हामी क्याम्पसको प्रशासक होइनौँ। क्याम्पसमा पठन पाठनको व्यवस्था क्याम्पस प्रशासनले गर्नुपर्छ। योसित हामीसित केही पनि सम्बन्ध छैन। अब
अलि पनि भन्नुहुन्छ, फेरि सबै तपाईँको मनमौजी चल्छ, फेरि त म पढाउँछु भन्नुहुन्छ, यसो भयो भने पढाउँछु नत्र पढाउन्न भन्नुहुन्छ, यसो गरिदिए गर्छु नत्र गर्दिनँ भन्नुहुन्छ। यो कस्तो खालको अलि हो?
यो बोलाएर काम दिने
अनि बोलाएर तपाईँलाई पढाउ त भनिरहेको छ त, किन नपढाउनु भएको?
भनेको छैन,
होइन, किन नभनेको? तपाईँलाई नपढाउ भनेको छ र?
होइन होइन,
होइन।
तपाईँलाई नपढाउने भनेको छ प्रशासनले र?
यही सिस्टममा हामी पढाउन पाउँ। एउटा हलीले पनि म यो सुविधाभित्र, यो ज्यालाभित्र चाहिँ मैले काम गर्न पाउँदिनँ भन्न पाउँछ कि पाउँदैन? त्यसो भए अधिकारकै कुरा गर्दाखेरि एउटा हलीले पनि यो सिस्टममा, यो ज्यालादारीमा मैले पढाउन काम गर्न
त्यसो भए किन रुन्चे पारा देखाउनु पर्यो? अर्को एउटा घरमा गएर जोत्न थाले भएन भने के?
यो रुन्चे पारा
यही घर चाहिँ किन कुरेर बस्नु पर्यो त फेरि?
यो रुन्चे पारा होइन, यो रुन्चे पारा होइन। तपाईँले के नसोचिदिनुहोस् भने चाहिँ यो दैनिकी धान्नको लागि चाहिँ हाम्रो दैनिकी धरापमा परेर चाहिँ यो रुन्चे पारामा हामीले यो आन्दोलन उठाएको होइनौँ। यो कुरा समानताको हो।
यो खालको समस्या क्रिएट गरेको चाहिँ यहाँको प्रशासनले हो कि क्याम्पसले हो कि आंशिक प्राध्यापकहरूले हो? अहिले उहाँहरूले भनिरहनु भएको छ हामी त पढाउन चाहन्छौँ तर पढाउने खालको वातावरण क्याम्पसले गरिरहेको छैन भनेर उहाँहरूको यो भनाइमा तपाईँ सहमत हुनुहुन्छ?
उहाँहरूको भनाइमा म सहमत छैन। सिंह अन्धरासुबी उहाँहरूको भनाइमा सहमत छैन। उहाँहरूले आन्दोलनको अरू रचनात्मक तरिकाहरू पनि अपनाउन सक्नुहुन्छ। आन्दोलनका विभिन्न तरिकाहरू छन्, तर विद्यार्थीहरूको कक्षा नै बन्द गरेर जुन तपाईँहरू आंशिक शिक्षक र विद्यार्थीहरूको बिचमा जुन सम्बन्ध थियो त्यो सम्बन्धकै बिचमा प्रश्न उठाउने गरी तपाईँहरूले जुन प्रकारको आन्दोलन गर्नुभएको छ त्यो आन्दोलन तपाईँहरूको आन्दोलनको तरिकामा हाम्रो समर्थन छैन।
तरिका त यहाँहरूले टायर बाल्ने, बन्द गर्ने यस्तो पो अपनाउनुहुन्छ त, तरिका त यहाँहरूले सिकाउनुहुन्छ त।
होइन नि, अनेरासुबीले विगत 3-4 वर्षदेखिबाट यता कहीँ कतै बन्द, हडताल, टायर बाल्ने, चक्काजामका गतिविधिहरू बन्द गरेको छ। किनकि राजनीतिक अधिकार त्यति बेला यो अधिकारको लागि लड्यो।
किनकि पार्टी किन ठिक छ, त्यो त हामी बुझ्छौँ नि, किनकि आफ्नै सरकार छ, कसको विरोध गर्नु। धेरै धन्यवाद छ। नेविसङ्घको सभापति हुनुहुन्छ यहाँ इकाइको, क्याम्पस इकाइको।
अब यहाँ कस्तो भयो भने पछिल्लो समय यो साँडेहरूको जुधाइ बादशाहको मिचाइ भन्ने जस्तो अवस्था बन्यो। अब निर्दोष एउटा विद्यार्थी आफ्नो उच्च शिक्षा उच्च भविष्य बोकेर जुन यहाँ पढ्न आएको छ, त्यो विद्यार्थी अहिले शिक्षाबाट वञ्चित छ र आन्दोलन र पक्षबीच एउटा समझदारी बन्नुपर्छ र त्यसको नेतृत्व चाहिँ प्रशासनले लिनुपर्छ र आन्दोलन र सरहरूले पनि आफ्नो जिम्मेवारी निभाउनुपर्छ। र आन्दोलन के का लागि? आन्दोलन विद्यार्थीको लागि गरेको त होइन, आफ्नै अधिकार प्राप्ति गर्नको लागि आन्दोलन गरिएको र त्यो आफ्नो चाहिँ अधिकारको लागि एउटा चाहिँ विद्यार्थीलाई नै, विद्यार्थीको शैक्षिक मुद्दालाई नै असर पार्ने जुन अहिले चाहिँ पछिल्लो समय चाहिँ यो आन्दोलनले देखाएको छ, यसमा नेपाल विद्यार्थी सङ्घले चिन्ता व्यक्त गर्न चाहन्छ।
प्रशासन एउटा कुरा अन्तिममा के सोधौँ भने यहाँहरूले सामूहिक राजीनामा दिने भनेको कुरा बेला बेलामा कता कता भन्नुहुन्छ, कता कता सुनिन्छ, आउँछ। यो केटाकेटीले बिस्कुट दिएन भने रोइदिन्छु, लडीबुडी खेलिदिन्छु भने जस्तो कहिलेसम्म गर्नुहुन्छ? दिने नै हो भने दिइहाल्नुहोस् न, कसले रोकेको छ र?
हामीले राजीनामा दिनै पर्दैन, हामीलाई 6 महिनाको लागि नियुक्ति गरिएको हो। त्यस कारणले हामीले पढाउन छोडिसकेपछि अटोमेटिक राजीनामा दिए वा सो सरह हो। त्यस कारणले हामीले
मतलब तपाईँले राजीनामा दिइसक्नुभयो, तपाईँहरू आबद्ध हुनुहुन्न, आबद्ध हुनुहुन्न तपाईँ अब त्यसो भए।
राजीनामा दिनु पर्दैन। राजीनामा हामीलाई नियुक्ति दिएको 6 महिनाको लागि हो। 6 महिना पिरियड हामीलाई सिद्धियो, 14 वर्ष सिद्धियो। त्यस कारणले हामीलाई त्यसको लागि हामीले राजीनामा दिनपर्छ भन्ने छैन। एउटा ज्यामीलाई दैनिक बोलाएको लागि नियुक्ति दिइन्छ, अनि त्यस पछाडि के त्यसले राजीनामा दिनुपर्छ भोलिदेखि काममा आउँदैन भनेर?
होइन, मौखिक रूपमा भएको अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ अब तपाईँले राजीनामा दिन जरुरी छैन, यसलाई चाहिँ राजीनामाको रूपमा हामीले बुझ्नुपर्छ होइन?
एकदम डेफिनेटली हो, त्यही बुझ्नुहोस्। हामी पढाउन छोडेपछि यो राजीनामाको
अनि एउटा कागज लेखेर सामूहिक रूपमा साइन गरेर दिइदिनुहोस् न, यति गर्न चाहिँ फेरि धकधक हुन्छ कि के हुन्छ?
हामीलाई नियुक्ति दिएकै छैन, 6 महिना पछाडि नियुक्ति दिएकै छैन, कसरी हामीले राजीनामा दिने?
राजीनामा घोषणा गर्नुहोस् न त्यसो भए, हाम्रो यो सामूहिक राजीनामा हो भनेर घोषणा गर्नुहुन्छ।
पढाउन छोड्नु नै राजीनामा हो। ल,
तपाईँले राजीनामा दिइसके पछाडि तपाईँ यो क्याम्पसमा आबद्ध नै हुनुहुन्न, यो क्याम्पससँग के नाताले माग गर्दै हुनुहुन्छ तपाईँ? के को माग गर्दै हुनुहुन्छ?
डेफिनेटली माग होइन नि त, हामीले छोडिसक्यौँ भनेपछि कस्तो माग?
माग त्यही त तपाईँले छोडि नै सक्नुभयो, यो क्याम्पससँग तपाईँको कुनै आइनो साइनो छैन। अब के को माग, कोसँग माग?
यस्तो हो नि, राजीनामा पनि स्वीकृत हुनुपर्ने होला नि। राजीनामा स्वीकृत हुनुपर्छ कि पर्दैन? राजीनामा स्वीकृत हुनुपर्छ कि पर्दैन त्यो एक्टिभेट हुनको लागि? किनकि क्याम्पस प्रशासनले तपाईँहरूले रोक्नुहोस्, रोकिनुहोस्, हामी केन्द्रमा जाँदैछौँ, तपाईँहरूको माग सिरियस छ। एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने आम विद्यार्थी जति साथीहरू हुनुहुन्छ उहाँहरूले पनि एउटा दुईवटा पोइन्टमा हामी सहमत छौँ। यो क्याम्पसमा प्राध्यापक र प्राध्यापकहरूले तपाईँहरूको माग जायज छ भनेर क्याम्पस प्रशासनले भनिसकेको अवस्थामा यो समस्या समाधान गर्नुपर्छ, यो जटिल समस्या हो, तपाईँहरू चाहिँ रोकिनुहोस्, हामीले सकेको गर्छौँ भनेर जाँदाखेरि चाहिँ अनि यो राजीनामा स्वीकृत भइसक्यो, अब तेरो साइनै छैन भनेर तपाईँले भन्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन।
त्यो त भन्नुहुन्छ होइन, भनिसकेँ मैले।
तपाईँले भन्नुभयो त्यो कुन आधारमा भन्नुभयो त्यो मलाई थाहा भएन।
राजीनामा दिएपछि त आधार किन चाहियो र? राजीनामा घोषणा गरिसकेपछि
होइन, मैले स्वीकृत हुनुपर्छ कि पर्दैन? स्वीकृत हुनुपर्छ कि पर्दैन?
अब यहाँहरूले त लिखित राजीनामै दिनुभएको छैन नि खासमा त, दिनै पर्दैन।
दिनै पर्दैन नि, त्यो दिनै पर्दैन।
लिखित राजीनामै दिन नपर्ने भनेको चाहिँ अब स्वीकृतिलाई स्वीकृत र अस्वीकृत कसरी गर्ने त कानुनी हिसाबले? तपाईँको पत्र आएर म राजीनामा दिएँ भनेर भनेपछि
त्यो स्वीकृत गर्ने कसरी भन्दाखेरि चाहिँ तपाईँहरूलाई आजको दिनबाट चाहिँ तपाईँहरू यो क्याम्पससँग सम्बन्धित हुनुहुन्न, तपाईँहरू चाहिँ यो क्याम्पसबाट जानुभयो भनेर पत्र हस्तान्तरण गराइदिने हो। जुन नियुक्ति गर्दाखेरि त्यो प्रशासनले त्यो पत्र दिनु।
थोरै कुरामा के जोड्न चाहेँ भने उहाँहरूले अब मासु भात खाएर हलो जोत्न पाउनुपर्छ भन्ने कुरा राम्रै कुरा हो होइन, तर म त्यहाँ हलो जोत्न दिन्न, त्यो बारीमा तैँले खेतीपाती लाउँदैनस् भन्न उहाँहरूले पाउनुहुन्न। र अर्को कुरा हाम्रो गुरुहरू हो उहाँ, हामीले आन्दोलनको विषयमा उहाँहरूबाट अरू केही सिक्न पाउँथ्यौँ कि भन्ने थियो। उहाँको आन्दोलनको स्तरमा चाहिँ उहाँहरू हामी एकै ठाउँमा आइयो, यो बडा दुःखद कुरा हो। उहाँहरूको विरुद्धमा मतलब भन्दा पनि हामी क्याम्पस प्रशासनको विरुद्ध हामी आन्दोलन गर्छौँ। हामी एक दुई दिन चाहिँ अब हाम्रो गुरुहरू पनि हुनुभयो भन्ने हिसाबले एउटा सहानुभूति जस्तो ठिकै हो, अब अलिकति मर्कैमा पर्नु भएको छ भन्ने बुझेर हामी अलिकति मौनता साधे जस्तो मात्रै देखिएको हो।
यो लेभलबाट, यो क्याम्पसको लेभलबाट सम्बोधन हुन सक्ने माग हो कि होइन यो खास?
विशेष गरी क्याम्पसले यो कुरालाई पहल गर्नै पर्ने चाहिँ हो र अब क्याम्पसले नै यो कुरा सोल्युसन गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन है।
क्याम्पस प्रशासनले यो समस्या समाधान गर्दैन, गर्न सक्दैन भन्ने कुरा बिल्कुलै चाहिँ गलत हो जस्तो लाग्छ। किनभनेदेखि जब क्याम्पस प्रशासनले हामीलाई आधिकारिक ढङ्गले विभिन्न विविध विज्ञापनदेखि लिएर सारा प्रक्रिया, विधि प्रक्रिया पुरा गरेर हामीलाई यहाँ प्रवेश गराएको छ, हामी त्यसै प्रवेश गरेका छैनौँ। यो आवश्यकता छ, तपाईँहरूको यहाँ पढाउन लोड छ, सबै कुरा भनेर यो के हुन्छ भनेदेखि कुनै पनि आंशिक शिक्षक राख्दा केन्द्रसँग अनुमति लिएर अनि त्यसपछि यहाँ आंशिक शिक्षक राख्ने ट्रेन्ड हो। यदि त्यस्तो खालको तत्काल केही हुन नसक्ने अवस्था रहेछ जुन चाहिँ पुरानो दरबन्दीको हकमा यो हुन सक्ला, प्रक्रिया केही समय लाग्न सक्ला। यदि यो दरबन्दीको हकमा हो भने क्याम्पस प्रशासन र लगायत सम्पूर्ण चाहिँ विद्यार्थी सङ्गठनसँग बसेर उहाँले लिखित रूपमा हामीलाई प्रतिबद्धता गर्नुहुन्छ, यो कुरामा आजका मितिले यतिभित्र भनेर एउटा डेडलाइन तोक्नुहुन्छ र त्यो भित्र हो भने त्यो हकमा, त्यो चाहिँ दरबन्दी ल्याउने हकमा हामी चाहिँ के गर्न सक्छौँ, उहाँसँग गर्न सक्छौँ। मासिक वेतनको प्रक्रियामा क्याम्पसले खुवाउन सक्छ, मासिक वेतनको प्रक्रियामा क्याम्पसले तत्काल चाहिँ एक्सन लिन सक्छ, यो सम्भव छ।
आंशिक प्राध्यापकहरूको सवालमा यसअघि भएका सहमतिहरू कार्यान्वयन हुन नसकेको कुरा सत्य हो। आफ्नो क्याम्पसको समस्या समाधान गर्नको लागि क्याम्पसको प्रशासनले त्रिभुवन विश्वविद्यालयसँग आवश्यक पहल र समन्वय गर्न, डिल गर्न नसकेको कुरा पनि सत्य नै हो। क्याम्पस प्रशासनले आंशिक प्राध्यापकहरूका जायज मागहरूलाई यथाशीघ्र सम्बोधन गरी पठन पाठनको क्रियाकलापलाई तत्काल अगाडि बढाउनुको विकल्प छैन। यसो भनिरहँदा आंशिक प्राध्यापकहरूले पठन पाठनलाई नै ठप्प बनाउने गरी गरेको आन्दोलनलाई कदापि सही मान्न भने सकिँदैन। क्याम्पसमा पठन पाठन नै ठप्प भएपछि जब भयो राति अनि बुढी ताती भने जसरी क्याम्पस प्रमुख यसको पहल गर्नको लागि काठमाडौँ गएको कुरा जानकारीमा आएको छ। आंशिक प्राध्यापकहरूको विषयमा क्याम्पसका प्रमुखसँग गम्भीरतापूर्वक केही जवाफहरू लिनुपर्ने थियो, तर हामीले सम्पर्क गर्दा क्याम्पस प्रमुखको मोबाइल स्विच अफ भएको जानकारी आयो। आवश्यक फलोअप आगामी श्रृङ्खलामा गर्नेछौँ। गण्डकी सड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।